गरे। हामी एक्सरेमा सुरु गर्दै थियौँ है। ल ल, अब यहाँबाट कुरा के आयो भन्दा गौरव, म अहिले तिम्रो पछि हेर्छु ल, मलाई अहिले पछि भनिदेऊ त ल, मलाई नभए टेक्स्ट गरिदेऊ, मैले एकछिन सुरु गरिहालेँ ल, नभए तिम्रो अहिले पछि अनम्युट गरौँ ल। अब हामीले एक्सरे स्टार्ट गरिसक्यौँ, नामै फिजिक्सवाला। के थियो बाबु, सुरु गरौँ कि भनेर मैले रोहन के थियो भन?
भयो सर, मिस्टेकले।
सर।
हजुर।
सर, यो एउटा उता हिट एन्ड थर्मोडाइनामिक्सको क्वेसन थियो।
अहिले गरिदिउँ कि लास्टमा टाइम दिन्छु अहिले? ल भनिहाल नि त फास्ट, अनि अर्को सुरु गरिहाल्छु मैले त्यसपछि।
When water is heated from 0 degree Celsius to 4 degree Celsius, NCP and CV are its specific heat at constant pressure and volume respectively. अनि तल
भइहाल्यो, सिबी ग्रेटर देन सिपी।
त्यो बुझिनँ सर, कसरी आएको।
मैले बुझाउनु त बुझाएको थिएँ, एकछिन टाइम दिएर। यस्तो हुन्छ कि अब जनरली हिटका कन्ट्र्याक्सन हुने केसहरूमा है, हामीलाई अब हिट थर्मोडाइनामिक्सकै कुरा यहाँ गरिदिनुपर्छ। मैले एकछिन त्यो पढाएको छु, त्यो हेर न, अनि म बुझाउँछु, क्लियर गराउँछु, त्यहाँ पनि बोलेको छु म।
ए, अनि अर्को पनि छ सर एउटा।
भनिहाल त, छिटो सुरु गरौँ कि भनेर।
50 ml of benzene weight, option A, more in summer than in winter, अनि equal in summer and winter, अनि less in summer than in winter.
अनि त्यसले सुन न, Occupy गरेको भोल्युम अपथ्रस्टसँग जाऊ क्या, अपथ्रस्ट कति बेला बढी हुन्छ?
हजुर। अपथ्रस्ट भोल्युम बढेको बेला सर।
त्यही भएर अपथ्रस्ट जति धेरै भोल्युम बढ्यो भने अपथ्रस्ट पाउँछ, अपथ्रस्ट बढी पायो भने अनि यसमा आउँछ भने। ल मैले त्यसमा त्यो पनि त्यहाँ भनिदिएको छु नि, तिमीले हेर्दै नहेर होला, पहिलाको त एकचोटि पढाइ त तिमीहरूलाई पढाएको छैन होला, त्यही पनि त्यहाँ भएको एकचोटि रेकर्डिङ हेर त, अनि मजाले त्यहाँ क्लियरली भनेको छु, बुझिहाल्छौ क्या है।
ए सर। सर।
हजुर हजुर भन।
मैले तपाईँको अप्टिक्सको लेक्चर हेर्दैछु कि।
के अरे
अनि सर, त्यो उयो यो टेलिस्कोपहरू चाहिँ पढ्नुपर्छ कि पर्दैन?
टेस्ट कुन टेलिस्कोप?
Yes sir.
Astronomical पढ ल।
Thank you sir.
हुन्छ, म सुरु गरिहालेँ नि त है त। गौरव, म तिमीलाई अहिले पछि टाइम दिउँला ल, बुझिसक्यो। हुन्छ, सुरु गरौँ। अब भाइ बहिनीहरू यहाँनिर हाम्रो कुरा आयो, एक्सरेमा हामी स्टार्ट गरेका थियौँ। अब सुन है त, आज एक्सरे त सकाइदिउँ आजै। एक्सरेमा के हुन्छ भनेपछि यहाँनिर पहिला एक्सरेको डिस्कभरीको कुरा मैले गरिसकेको छु। एक्सरेको डिस्कभरीमा एक्सरे पहिला कसरी डिस्कभर भयो भन्ने कुरा रञ्जन भन्ने साइन्टिस्टले, रञ्जन भन्ने साइन्टिस्ट ROENTGEN, Ranjan मैले भनिसकेको छु पोइन्ट। रञ्जन भन्ने साइन्टिस्टले अब के गर्यो भन्दा यसमा high atomic weight high melting point भएको टार्गेटमा है, ल टार्गेट एटममा अब के हुन्छ भन्दा भाइ बहिनीहरू टार्गेट एटममा कोलाइड गर्यो, इनर्जेटिक इलेक्ट्रोनहरू कोलाइड गरिसकेपछि त्यहाँ एउटा अननोन रेडिएसन पायो। Let this unknown radiation be X भनेर मान्यो। ती पछि प्रोपर्टिज थाहा भइसकेपछि तिनी रेडिएसन नोन भए। यसका प्रोपर्टिजहरू त मैले सर भनेको थिएँ, अब तिमीहरूले सम्झिहाल्छौ। मेन मेन प्रोपर्टी सम्झिनु पर्ने के छ, वेभलेन्थको कुरा जानिराख। यसको वेभलेन्थ भने कति, 0.1 एङ्स्ट्रोमदेखि 100 एङ्स्ट्रोमसम्म यसको वेभलेन्थ हुन्छ। एउटा पोइन्ट यहाँ यो सम्झिने। अनि यसमा अर्को हुन्छ travel with the speed of light, electromagnetic wave हो। अनि not deflected by electric field and magnetic field, electric field र म्याग्नेटिक फिल्डबाट डिफ्लेक्ट हुँदैन है, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट डिफ्लेक्ट हुँदैन, किन चार्ज पार्टिकल होइन, इजिली त्यहीबाट बुझ। अनि यसले फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ, फोटो इलेक्ट्रिक इफेक्ट कज गर्छ। अनि यहाँबाट के हुन्छ भन्दा यसले जुन ग्यास थ्रु पास हुन्छ त्यसलाई आयोनाइज गर्छ, यो पनि जानिराख ल। अनि ionizes the gas through it is passes, जुनबाट pass हुन्छ त्यहीबाट अब ग्यास आयोनाइज गराउँछ, यो पनि बुझिराख है। Ionize the gas through which it passes, यो पनि हामी डिल गरिसक्यौँ है। अनि त्यसपछि यसमा अनि यो बेस्ट एब्जर्भर अफ एक्सरे भन्यो भने लिड बुझ है। Lead is the best absorber X-ray, एक्सरेको best absorber कुनले बढी एब्जर्ब गरिदिन्छ भन्यो भने लिडले एब्जर्ब गर्छ, यो सम्झिराख्ने है। अनि त्यसपछि अरू पोइन्ट त अब तिमीहरूले यसमा बुझ्नुपर्ने पोइन्ट यही भयो। अनि अर्को एउटा point, important point, does not use in radar. राडारमा किन युज हुँदैन भन्दा नट राडारमा किन युज हुँदैन भन्यो भने they are not reflected by the target, टार्गेटबाट यिनीहरू रिफ्लेक्ट हुँदैन। यति पोइन्ट मेन सम्झिराख्ने है ल।
अब यहाँनिर यति कुरा आइसकेपछि अब यसमा त हामी डिल गर्न सकिहाल्यौँ, यी पोइन्टहरू रहे। अनि यसमा मेटल सर्फेस पेनिट्रेटिङ पावरको कुरा पनि आयो, यसलाई सक्छौँ। अब प्रोडक्सनमा हामी कुरा गरौँ न, प्रोडक्सन अफ एक्सरेमा भाइ बहिनीहरू, प्रोडक्सन अफ एक्सरेमा एक्सरे प्रड्युस गर्ने त 12मा पनि पढाएको थियो तिमीहरूले, एउटा मोडर्न कोलिज ट्युब भनेर, मोडर्न कोलिज ट्युब। मोडर्न कोलिज ट्युबमा अब के हुन्छ भन्दा यसमा एउटा मोडर्न कोलिज ट्युबको यसमा यो कुनै एउटा हाई एटमिक वेटवाला टार्गेट, यो टार्गेट मेटेरियल युज गरिन्छ भाइ बहिनीहरू। यो टार्गेटमा फिलामेन्ट हिटिङ, अब यहाँ हिट गर्ने इलेक्ट्रोन क्याथोड, यो फिलामेन्ट युज हुन्छ र फिलामेन्टलाई डिसी सप्लाई गरेर हिट गराइन्छ। थर्मियोनिक इमिसन हुन थाल्छ भने यहाँ इलेक्ट्रोनहरू इमिट हुने भए ती इमिटेड इलेक्ट्रोनलाई सुन है, यहाँ इमिट भएका इलेक्ट्रोनहरूलाई, यहाँ जब निस्केका इलेक्ट्रोनहरू छन् नि भाइ, यी इलेक्ट्रोनलाई निस्केका इलेक्ट्रोनहरूलाई अब यहाँ टार्गेटमा कोलाइड गर्नको लागि, टार्गेटमा कोलाइड गराउनको लागि, टार्गेटमा कोलाइड गर्नको लागि त्यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट गरिन्छ। अब पोटेन्सियलको डिफरेन्स क्रिएट गरिन्छ, त्यो पोटेन्सियलको डिफरेन्सले पोटेन्सियल डिफरेन्स क्रिएट गरिसकेपछि, हाई पोटेन्सियल डिफरेन्स क्रिएट गरिसकेपछि अब यहाँबाट के हुने भयो भन्दा भाइ बहिनीहरू, हाई पोटेन्सियल डिफरेन्स क्रिएट गरिसकेपछि यी इलेक्ट्रोनहरू लार्ज स्पिडले गएर ड्याङ्का ड्याङ यसलाई बम्बार्ड गर्छन्, यो टार्गेट एटमलाई कोलाइड गरिदिन्छन्, लार्ज काइनेटिक इनर्जी। अहिले हामी क्वालिटी कन्ट्रोल, इन्टेन्सिटी कन्ट्रोल भन्छौँ, त्यसमा पनि डिस्कस गरौँला। गएर यहाँ टार्गेट एटममा ठोकिसकेपछि यहाँबाट रेडिएसन आउँछ। म्याक्सिमम् झन्डै मोर देन 99% इनर्जी त हिटकै फर्ममा जान्छ, त्यही समथिङ 0.1%को हाराहारी अहिले इफिसियन्सी कुरा गर्छौँ हामी। यसबाट केही थोरै इनर्जी मात्रै भाइ बहिनीहरू यो एक्सरेमा आउँछ। एक्सरेमा आउँछ भने तिनै रेजलाई हामी अननोन रेडिएसन अर एक्सरे भन्यौँ है। अब यसको लागि टार्गेट के हो जुन छ भन्ने पोइन्टलाई धेरै यहाँनिर लामो गफ लेखिराख्नु पर्दैन। यसमा टार्गेट के के हो जुन छ, टार्गेटको फर्ममा यहाँ युज हुने भनेको मोलिब्डेनम, मोलिब्डेनम, मोलिब्डेनम। अब यसबाट टार्गेट के युज हुन्छ भन्दा मोलिब्डेनम। अब यो किन यो युज हुन्छ भन्दा यसको हाई एटमिक वेट, हाई टार्गेटको property high atomic weight and भाइ बहिनीहरू high melting point, high atomic weight र high melting point, high atomic weight र हाई मेल्टिङ पोइन्ट भएको टार्गेट मोलिब्डेनम युज हुने भए। अनि यसमा यहाँबाट के हुन्छ भन्दा अब यसमा यो एक्सरे जब यिनीहरू गएर कोलाइड भयो नि यसमा, अब यसबाट के हुन्छ, major percentage of the radiation त केमा जान्छ, हिटकै फर्ममा जान्छ, ओन्ली फ्यु मात्र एक्सरे हुन्छ। अब यहाँबाट यसबाट हामीले डिल गर्ने पोइन्टहरू दुईटा यसमा जुन टार्गेट एटमले ट्याङ्का ड्याङ यहाँ कोलाइड गरिसकेपछि कोलाइड भएका इलेक्ट्रोनहरू मोलिब्डेनम टार्गेटमा अब यहाँ रेडिएसन आयो, त्यसैलाई नै हामीले सिम्पली के भन्यौँ त these are call x-ray. अब एक्सरे प्रोडक्सन यो मोडर्न कोलिज ट्युबको सेटअप थियो है भाइ बहिनीहरू। अब यसमा प्रोडक्सन अफ एक्सरेमा बेसिक फर एक्सरेको लागि के के हुने भयो, बेसिक रिक्वायरमेन्टहरू यसको एक्सरे प्रोडक्सनको लागि बेसिक रिक्वायरमेन्ट है, basic requirement for production of x-ray. X-ray प्रोडक्सनको लागि के के रिक्वायरमेन्ट हुने भयो बेसिक रिक्वायरमेन्टमा? अब सोर्स अफ इलेक्ट्रोन भनेको फिलामेन्ट भयो, सोर्स अफ इलेक्ट्रोन एउटा सोर्स अफ इलेक्ट्रोन चाहिने भयो भाइ बहिनीहरू, इलेक्ट्रोनको सोर्स। अनि यसबाट अब एक्सलेटिङ, अब यहाँनिर के हुन्छ, एक्सलेटिङ पोटेन्सियल एप्लाई गर्ने। अब यसमा एक्सलेटिङ पोटेन्सियल भनेको ब्याट्री चाहियो, high battery, high voltage battery, accelerating potential create गर्नु पर्यो। किन त्यहाँ निस्केका इलेक्ट्रोनहरूलाई, इलेक्ट्रोन त्यहीँ बसिराख्यो भने त काम पनि भएन है। जस्तै यसरी बुझ क्या यहाँनिर, जब यहाँ फिलामेन्टबाट इलेक्ट्रोन त निस्क्यो होला, ठिक छ, इलेक्ट्रोन निस्के गएर टार्गेटमा सुन है, टार्गेटमा गएर कोलाइड गराउनलाई उसले इनर्जी, काइनेटिक इनर्जी चाहिने खालको काइनेटिक इनर्जी प्रोभाइड गराउन सकिएन भने त यहीँ अल्छी गरेर बस्ला नि, उता जाने भएन। त्यही भएर एक्सलेटिङ पोटेन्सियल पनि high tension battery use गरिन्छ, हाई। त्यसपछि अर्को यहाँ रिक्वायरमेन्ट के हुने भयो भन्दा अब त्यही टार्गेट मेटेरियल चाहियो। टार्गेट भनेको मैले यहाँ कुरा गरिसकेँ, टार्गेट मेटेरियल चाहियो, गएर टार्गेटमा ठोकिने भयो। अब यसमा then अब इनर्जी जब यहाँबाट भी भोल्टेज एप्लाई गरियो नि भाइ बहिनीहरू, हामीले यसरी बुझ त, यहाँ जब हामी पोटेन्सियलको डिफरेन्स क्रिएट गरियो दुईटा, यो फिलामेन्ट र टार्गेटको बिचमा। रोहन केही सोध्दै थियो तिमी? रोहन भाइ भन।
सर 99% लस नै हुन्छ हो, माथिको एकचोटि भन्नु न।
हिटकै फर्ममा जाने हो बाबु, अहिले इफिसियन्सीमा पनि म कुरा गर्छु। धेरै त हिटै भन्ने हो कि गएर ठोक्दाखेरि ड्याङ्का ड्याङ धेरै इनर्जी त के हुन्छ, इफिसियन्सी भनेको एक्सरेको इफिसियन्सी लेस देन 1% हो। नोट पनि गरौँला अहिले है, बुझ्यौ?
हस् हुन्छ हस् सर।
ल के थियो अरू केही हो
अनि त्यो टार्गेट चाहिँ के हो सर? स्पेसिफिक हुन्छ हो?
के बाबु?
टार्गेट चाहिँ कुन कुन मेटल हुन्छ, स्पेसिफिक मेटल भनिदिनु न त्यो टार्गेट।
टार्गेट त हाई एटमिक वेट भएको लिनु पर्यो, जनरल लो मेट भएन, त्यहाँ हिट गर्दाखेरि इजिली मेल्ट हुने टाइपको हुनु भएन नि त है।
ए हस्।
ल त्यही भएर त सकेसम्म अझ यहाँ के गरिन्छ भन्दा कपर ट्युब राखेर वाटर सर्कुलेट गरिन्छ भनेर गफ लेखायो नि त 12मा। अनि यसमा जब यसरी बुझ त, यो जब यहाँ इलेक्ट्रोनहरू इमिट भए थर्मियोनिक इमिसनबाट, यहाँ ध्यान देऊ है, यो फिलामेन्टलाई डिसी सप्लाई गरेर हिट गराइयो, डिसी सप्लाई गरेर यहाँ फिलामेन्टलाई हिट गरियो। सुन है, डिसी करेन्ट पास गरेर फिलामेन्टलाई हिट गरेपछि यसले इलेक्ट्रोनहरू इमिट गरे, क्याथो इमिट भए। इमिट भएका इलेक्ट्रोनलाई यहाँबाट यता मुभ गराउन हामीले के गर्यौँ, त्यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट गर्यौँ, हाई टेन्सन ब्याट्री पोटेन्सियलको डिफरेन्स। त्यो पोटेन्सियलले गर्दा इच इलेक्ट्रोन, यहाँ इलेक्ट्रोनहरूले के हुन्छ, इच इलेक्ट्रोनले गेन गर्ने काइनेटिक इनर्जी कति हुने भयो, ड्यु टु भी, सुन है भाइ बहिनी, ड्यु टु यो भी, भी भनेको एक्सिलरेटिङ पोटेन्सियल, अनि electron it gains kinetic energy half mv square energy gain गर्छ, हाफ एमभी स्क्वायर है। त्यो केले गर्दा इभी, मैले भनेको थिएँ नि तिमीलाई, यसमा कुनै एउटा इलेक्ट्रोनलाई ई चार्ज इलेक्ट्रोनलाई भी भोल्टको झड्का दियो भने, भी भोल्ट झड्का दियो भने यो मुभ हुन्छ, मतलब काइनेटिक इनर्जी गेन गर्छ, half mv square equals to eV भए। अब यसबाट जब तिनै इलेक्ट्रोनहरू टार्गेट एटममा फल हुन्छन्, यसरी यो काइनेटिक इभी इनर्जी गर्दा जुन काइनेटिक इनर्जी गेन गरे, त्यो काइनेटिक इनर्जी गेन गरेका इलेक्ट्रोनहरू टार्गेटमा ल फल भयो, मानौ यहाँनिर फल भए, टार्गेट मेटेरियलमा फल भइसकेपछि सुन है यहाँ भाइ बहिनीहरू, के लेख्दैछु म, मेसेज पनि हेरिरहेको छु, ए हल्ला नगर न, पढ त, मैले के के भन्यो होला भनेर हेरेको त त्यहीँ गफ पो लेखिरहेछु है। ल अब सुन भाइ बहिनीहरू, टार्गेट एटममा फल गरिसकेपछि यहाँबाट के हुने भयो भन्दा भाइ बहिनीहरू अब सुन है, यहाँ इलेक्ट्रोन जब यहाँ टार्गेटमा कोलाइड भयो अनि एक्सरे अब यहाँबाट कोलाइड भएपछि त त्यसको अब रिटार्डिङ जुन दुईटा टाइपका हुन्छन् है, मैले तिमीलाई अहिले कन्टिन्युस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरे भनेर डिस्कस गर्छु। जस रेडिएसन प्रड्युस हुने भयो, यहाँबाट प्रड्युस हुने भयो, रेडिएसन प्रड्युस हुने भयो। अब के हुने भयो भन्दा त्यो इनर्जी इभी इनर्जीले गर्दा यहाँ त रेडिएसन प्रड्युस गर्यो नि, एचएफ रेडिएसन अथवा एचसी बाई ल्याम्डा भनेर लेख्न पाइयो होइन भाइ बहिनीहरू। यो EV equals to HF, HF equals to HC by lambda, or simply lambda equals to हामी के लेख्न सक्यौँ, lambda equals to HC by lambda equals to HC by EV, lambda equals to HC by EV, HC by EV। अब यसैमा तिमीले यहाँनिर बुझ्नुपर्ने पोइन्ट यसमा यो त जनरली वेभ लेन्थ, त्यहाँबाट निस्केको जुन रेडिएसन इमिट हुन्छ नि, त्यो इमिटेड रेडिएसनको वेभ लेन्थ के हुने भयो त, इमिटेड वेभलेन्थको रेडिएसन आउने भयो भाइ पनि HC by EV, HC by EV। अब यसमा के हुने भयो भन्दा यहाँनिर यसमा टार्गेट यी कुराहरू त थर्मियोनिक इमिसनबाट इलेक्ट्रोन इमिट हुन्छ, मोलिब्डेनम कसरी राखे यी कुराहरू आइसक्यो। अनि इफिसियन्सी अफ एक्सरे कति हुन्छ जब गएर ठोकिसकेपछि, यो सम्झिने efficiency of X-ray, efficiency of X-ray, X-ray प्रोडक्सनको efficiency कति, efficiency of X-ray production is, X-ray production is less than 1%, less than 1% है।
Efficiency of X-ray production is less than 1% हुन्छ भन्ने बुझ, लेस देन 1% इफिसियन्सी। अब यहाँ यसरी बुझ्ने तिमीहरूले, इन दुईटा कन्डिसन छन् क्या हामी, क्वालिटी कन्ट्रोल र इन्टेन्सिटी कन्ट्रोल, दुईटा पोइन्ट यहाँ सम्झिनु पर्ने पोइन्ट। एउटा इन्टेन्सिटी कन्ट्रोल, इन्टेन्सिटीलाई कसरी कन्ट्रोल गर्ने, इन्टेन्सिटी कन्ट्रोल, दुईटा टर्म बुझ, intensity control and quality control. Intensity control in X-ray tube, X-ray tube, X-ray ट्युबमा इन्टेन्सिटीले simply अब यसरी बुझ्ने के, इन्टेन्सिटी भनेकै भाइ बहिनीहरू नम्बरको कुरा आउँछ कि मैले पहिला फोटोन पढाउँदा पनि भनेको थिएँ तिमीलाई, त्यहाँ हेऱ्यो भने याद हुन्छ होला। इन्टेन्सिटी भनेको नम्बर अफ एक्सरे, इन्टेन्सिटीले केले डिटरमाइन गर्छ, इन्टेन्सिटीले कुरा गर्छ। यसलाई छोटोमा लेखिदिन्छु र बुझाउँछु म। इन्टेन्सिटीले के मेजर गर्छ, इन्टेन्सिटी मतलब नम्बर अफ यसमा number of X-ray photon produce भएका एक्सरे फोटोन हो, number of X-ray, intensity determines number of X-ray photon produced. Produce हुने एक्सरे फोटोनको number, intensity determines number of X-ray photon produced है, from the target, produce from the target. अब कति टार्गेटबाट एक्सरे फोटोन प्रड्युस हुन्छन् भन्ने कुराले फेरि हेर है, सिरियली कसरी डिटरमाइन हुँदै जान्छ। बाउ भन
सो इलेक्ट्रोन फोटोन पढाइसक्नु भयो र?
हजुर।
इलेक्ट्रोन र फोटोन पढाइसक्नु भएको हो र?
अँ छ नि, हेर त, पढाइसक्यो भन्दा पनि एकचोटि त्यो सर हेर, पछि त भनिदिन्छु, मैले सुरुमै पढाएको छु कि त्यहाँ त्यो पुरानो रेकर्डिङ लेक्चर फर सी भन्नेमा हेर त, त्यहाँ modern physics 1, modern physics 2, modern physics 3 भनेर 4 सम्म छ है।
ए हस् सर।
त्यहाँबाट सिरियल्ली एकचोटि हेरेर बस त, आफू रेडी चाहिँ भएर बस, म भनिदिन्छु भन्न त पछि है।
ए ल सर।
ल ल, अब यहाँनिर कुरा के आयो भन्दा intensity, number of X-ray photon produce from the target, X-ray photon produce from the target.
हस् सर।
अब इन्टेन्सिटीले नम्बरको कुरा गर्छ। अब तिमीले इन्टर्न अब के बुझ्नु पर्यो भन्दा number of electron emitted per second. जस्तै इन्टेन्सिटीले के कुरा गर्यो भन्दा intensity of X-ray, intensity of X-ray, intensity of X-ray is proportional to, यो केसँग प्रोपोर्सनल भयो, intensity of X-ray is proportional to number of electrons, number of electrons, number of electrons emitted, number of electrons emitted per second from the filament, emitted per second from the filament, from the filament, फिलामेन्टबाट पर सेकेन्डमा कति नम्बरमा इलेक्ट्रोनहरू इमिट भए त्यसले डिटरमाइन गर्ने भए, emitted from the filament per second. अब यसलाई कसरी इन्क्रिज गर्ने, पहिला यति टर्म तिमीले यसको क्लियर भयो त भाइ बहिनी सुन है। पहिला के छ भन्दा यो टार्गेट मेटेरियल छ, टार्गेटमा जस्तै अब यहाँ कुनै एउटा फिलामेन्टलाई हामी डिसीले हिट गरिन्छ, यताबाट डिसी सोर्स एप्लाई गरेर यो फिलामेन्टलाई हिट गरियो। फिलामेन्टलाई डिसी सोर्स अप्लाई गरेर हिट गरिसकेपछि अब यहाँ के हुन्छ भन्दा इन्टेन्सिटीले भनेको त कति एक्सरे प्रड्युस हुन्छ भन्ने कुरा, number of X-ray photon produce. मान यहाँ यसरी बुझ न, यहाँ जब तिमीहरूले अब यसरी बुझ्ने, यसमा इन्टर्न के हुन्छ भन्दा यहाँ कतिवटा इलेक्ट्रोनहरू इमिट भए, पहिलो पोइन्ट, यहाँ कति इलेक्ट्रोनहरू यहाँबाट निस्के, यो क्याथोडबाट कति इलेक्ट्रोनहरू निस्के, कति इलेक्ट्रोन निस्के भन्ने कुरामा अब यस्तो भयो के, जस्तै मेन इन्टेन्सिटी भनेको number of X-ray photon produce from the target, टार्गेटबाट कति एक्सरे फोटोनहरू प्रड्युस भए भन्ने कुराले इन्टेन्सिटीको कुरा गर्छ है, इन्टेन्सिटीको कुरा गर्छ। त्यसो भए अब यहाँ आएर ठोकिने इलेक्ट्रोनको नम्बर जति धेरै भयो नि, यहाँ जति धेरै इलेक्ट्रोनहरू आएर बम्बार्ड हुन सकेला सोच त, यहाँ जति धेरै इलेक्ट्रोनहरू आएर टार्गेटलाई ड्यामका ड्याम पिट्न सक्यो त्यति नै धेरै के हुने भयो, त्यहाँबाट एक्सरे फोटोनहरू प्रड्युस हुने भयो। अब यहाँ पिट्न पनि इलेक्ट्रोनको नम्बर चाहियो नि त धेरै, अब यहाँ आउने नम्बर पनि त फेरि यो फिलामेन्टले कति इलेक्ट्रोन इमिट गराउन सक्छ भन्ने कुराले म्याटर गर्यो। अब यहाँ नै यसरी बुझ न, यो फिलामेन्टले नै दुई तिनवटा मात्र इलेक्ट्रोन निकालिदियो ल, दुई तिनवटा मात्र इलेक्ट्रोन निकालिदियो भने गएर अब मान थोरै निकालिदियो भने यहाँ गएर पिट्ने जतिसुकै छिटो लगे पनि यहाँ गएर पिट्ने त दुई तिनवटा मात्रै भए भनेपछि त्यसले कति नै एक्सरे फोटोनहरू प्रड्युस गर्ला र धेरै फोटोन त प्रड्युस गर्दैन है। अब यहाँनिर एक्सरे फोटोन धेरै प्रड्युस गर्दैन है। ए भाइ बहिनीहरू नलेखन अनावश्यक धेरै है, पढ त अगाडि ध्यान देऊ त ल। अब यस्तो हुने भयो भाइ बहिनीहरू, यहाँनिर पहिला यसमा यो इन्टेन्सिटीको कुरा गरौँ कि इन्टेन्सिटीको कुरा कसरी गरौँ भन्दा इन्टेन्सिटीले के मेजर गर्छ? इन्टेन्सिटी भनेको simply number of X-ray photon produce from the target. टार्गेटबाट कति नम्बरमा एक्सरे फोटोन प्रड्युस भए भन्ने कुरामा केले डिटर्माइन गर्छ भन्दा यहाँ भएका इलेक्ट्रोन जुन यो छ नि क्याथोड, क्याथोडबाट निस्कने इलेक्ट्रोन, क्याथोडबाट निस्कने इलेक्ट्रोन अथवा यहाँ इमिट हुने इलेक्ट्रोनको नम्बर धेरै भयो भने त बल्ल यहाँ गएर यसलाई यो टार्गेटलाई ठोक्ने इलेक्ट्रोनको नम्बर पनि धेरै हुने हो नि त। त्यो भयो भने यसबाट धेरै हुने हो। तर अब यहीँबाट थोरै निस्के भाइ बहिनीहरू, यहाँबाट थोरै इलेक्ट्रोन निस्किएको छ भने गएर टार्गेटलाई पिट्ने पनि इलेक्ट्रोनको नम्बर कहाँ धेरै होला, थोरै नै रहन्छ होइन। त्यसो भएर अब कुरा के रह्यो भन्दा यसरी बुझ्नु पर्यो तिमीहरूले। यहाँ गएर अब यसमा ल, अब यहाँ जति धेरै यो क्याथोडबाट फिलामेन्टबाट जति धेरै इलेक्ट्रोन निकाल्न सकियो तिनै इलेक्ट्रोनलाई यता लग्न त छँदैछ, भोल्टेज अप्लाई गरौँ ल। यहाँ गएर पिट्ने भयो। अब यहाँ इलेक्ट्रोन कति निकाल्ने भन्ने कुरा पनि त यसलाई कति हिट गराउन सकिन्छ भन्ने प्याटर्नले यहाँ डिटर्माइन गर्यो। अब त्यसपछि यहाँबाट यहाँ जति धेरै डिसी पास गर्न सकियो, करेन्ट पास गर्न सकियो, त्यति नै धेरै यहाँबाट इलेक्ट्रोन इमिट हुने हो नि त। भनेपछि अब यसरी बुझ्ने कि इन्टेन्सिटी एक्सरे भनेको number of electron emitted per second from the filament, अनि फिलामेन्टबाट इमिट हुने इलेक्ट्रोनको नम्बर केमा डिपेन्ड गर्छ? जस्तै अब यसमा फिलामेन्ट, यसमा it can be increased by, it can be increased by, it can be increased by more heating, increased by more heating of the filament. It can be increased by more heating of the filament, of the filament. Filamentलाई अब more heating गर्न के गर्ने फेरि? It can be increased by more heating of the filament. Filamentलाई more heating गर्न के गर्ने? Increasing filament current, increasing the filament current by increasing the filament current. यहाँबाट filament current बनाउने, filament current. त्यही भएर इन्टेन्सिटी फाइनल्ली केमा कुरा आयो? इन्टेन्सिटी फाइनल्ली केमा आउने भयो भन्दा इन्टेन्सिटीसँग डिटर्माइन गर्दा इन्टेन्सिटीको कुरा अब फाइनल्ली तिमीहरूले के बुझ भन्दा इन्टेन्सिटीले केलाई डिटर्माइन गर्यो भन्दा इन्टेन्सिटीले फिलामेन्ट करेन्टलाई डिटर्माइन गर्यो। Intensity is finally filament current, filament current, filament current अथवा I for I भनेर बुझ्ने हो कि। यो मैले पहिला फोटोइलेक्ट्रिक इफेक्टमा पनि भनेको थिएँ तिमीलाई, I for I भन्ने टर्ममा सम्झिराख।
सर।
हजुर।
एक्सरे बढी त्यो के अरे प्रड्युस गर्नलाई अनि त्यो के अरे हिटिङ अफ फिलामेन्ट चाहिँ बढाउने हो सर। यदि फोटोनबाट जाने इलेक्ट्रोनहरू कम भएपछि सर।
फोटोनबाट जाने होइन के, फिलामेन्टबाटै इलेक्ट्रोन धेरै निस्केन भने त जानै पाएन धेरै, भनेपछि त्यहाँ जति धेरै निकाल्न सक्यो त्यति नै धेरै इलेक्ट्रोनहरू गएर टार्गेटलाई
फिलामेन्टलाई चाहिँ हिट गर्ने सर। Yes sir.
ल सकिन्छ। अब यसमा यहाँबाट के आयो भन्दा भाइ बहिनीहरू अब यति त डिल गर्न सकिहाल्छौ है।
सर भोल्टेज पनि बढाउनु पर्छ, इलेक्ट्रोनहरू निस्केर मात्र हुँदैन नि त, यता आउनु पर्यो नि त टार्गेट।
त्यो पख, त्यसमा त हामी फेरि क्वालिटीमा जान्छौँ नि त।
ए हस् सर।
पहिला निकाल्नु पर्यो, निकालेर कति नम्बरलाई लगेर टार्गेटमा ठोक्ने र जति धेरै नम्बरले ठोकाउन सक्यो त्यति नै धेरै एक्सरे फोटोनहरू निस्के भन्ने कुराले चाहिँ इन्टेन्सिटी डिटर्माइन गर्यो। अब हामी क्वालिटीको कुरा गर्छौँ। यो इन्टेन्सिटी कन्ट्रोल भए क्वालिटी कन्ट्रोल कसरी गर्ने त?
हस् सर।
क्वालिटी कन्ट्रोलको केसलाई क्वालिटी कन्ट्रोल इन एक्सरे, एक्सरेमा क्वालिटी अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आयो भने क्वालिटी कन्ट्रोल इन एक्सरे, एक्सरेमा क्वालिटीलाई कन्ट्रोल गर्ने पोइन्टलाई यसरी बुझ्ने क्या।
क्वालिटी मतलब कस्तो हो? क्वालिटी भनेकै कति इनर्जी भएका भन्ने बुझ न। क्वालिटी भनेको मेन फ्रिक्वेन्सी काउन्ट हुन्छ हेर। क्वालिटी भनेकै कति इनर्जेटिक भनेपछि अब यहाँबाट क्वालिटी भनेको अब यस्तो हो कि कति frequency, quality determines the penetrating power mainly. आज penetrating power मतलब कति पेनिट्रेटिङ कति फ्रिक्वेन्सी भएका है। पेनिट्रेटिङ पावर अफ एक्सरे, कस्ता एक्सरे भन्दाखेरि कति पेनिट्रेटिङ पावर भएका कति फ्रिक्वेन्सी भएका भन्ने कुरा हुन्छ है। कति फ्रिक्वेन्सी कति इनर्जी भएका भन्ने कुरा यहाँबाट म्याटर हुन्छ। अब त्यसो भए भाइ बहिनीहरू अब पेनिट्रेटिङ, अब यसमा के हुन्छ भन्दा पेनिट्रेटिङ पावर मतलब अब यसबाट के गराउने भन्दा सुन है, यहाँ पहिला हेर्दा देऊ त, जब इलेक्ट्रोन त निकालियो, यहाँ टार्गेटलाई हिट गरेर फिलामेन्टलाई हिट गरेर मोर एन्ड मोर इलेक्ट्रोन त यहाँ निकाल्यो भाइ बहिनीहरू, यहाँ निकालियो। अब यहाँ एप्लाई गरेको यो पोटेन्सियल जुन डिफरेन्स क्रिएट गराइन्छ नि, यहाँ एप्लाई गरेको, यो एप्लाई गरेको पोटेन्सियल डिफरेन्स यस्तो लो एप्लाई गरियो कि यी इलेक्ट्रोनलाई मजा अब त्यति बिस्तारै मात्र लगिदियो र बिस्तारै लगिदियो भने अब यहाँ गएर ठोकेर पनि त्यसले के नै एक्सरे निकाल्ला र कस्ता निकाल्ला। तर जति इलेक्ट्रोन छन् ती इलेक्ट्रोनहरू इमिट भएका इलेक्ट्रोनहरूलाई यस्तो पोटेन्सियल एप्लाई गर कि, यस्तो पोटेन्सियल एप्लाई गरिदेऊ कि जसले गर्दा अब के भयो भन्दा यहाँ गएका इलेक्ट्रोनहरू टार्गेटलाई कोलाइड गरिसकेपछि यस्तो इनर्जेटिक इलेक्ट्रोन गएर कोलाइड गरोस् कि अनि एक्स रेडिएसन पनि के हुने भयो त, फोटोन पनि हाई इनर्जेटिक फोटोन आओस् के, हाई इनर्जेटिक फोटोन यहाँबाट हामीलाई निस्कोस् भन्ने पनि यहाँबाट बुझ्ने है। ल अब यति भइसकेपछि तिमीहरूले अब यहाँ के बुझ भन्दा है यहाँनिर भन
सर
लो,
एक्सरे पनि फोटोन होइन सर?
एक्सरे फोटो नै हो नि बाबु। अनि
हस् सर, त्यति थियो सर फोटोनको कुरा अलिक।
यहाँ लेख्दा थिएँ त त एक्सरे फोटोन भन्ने टर्म।
हस् सर।
ल अब सुन, अब यहाँबाट कुरा के आयो भन्दा क्वालिटीले के गर्यो, क्वालिटीले अब यहाँबाट के हुन्छ भन्दा भाइ बहिनी क्वालिटी भनेको इनर्जीको बुझ, इनर्जी मतलब कति पेनिट्रेटिङ टाइपका छन् भन्ने बुझ्ने है, पेनिट्रेटिङ पावर भएका भनेर बुझ्नु पर्यो। अब त्यसपछि यसबाट अनि कति पेनिट्रेटिङ कति इनर्जेटिक इलेक्ट्रोनहरू निकाल, पेनिट्रेटिङ कति इनर्जेटिक एक्सरे निकाल्ने भन्ने कुरालाई अब केले डिटरमाइन गर्ने, पेनिट्रेटिङ पावर अफ एक्सरे यसरी बुझ न, penetrating power of X-ray, penetrating power of X-ray, एक्सरेको penetrating power है is proportional to केसँग proportional, अब कति फास्ट लग्न सक्यो त ती कोलाइडिङ इलेक्ट्रोनलाई टार्गेटमा भन्ने कुराले म्याटर गर्यो के। Penetrating power of X-ray is proportional to potential difference, proportional to the potential difference between the target and filament अथवा क्याथोड, फिलामेन्टले क्याथोडको काम गर्यो, क्याथोड भनेको फिलामेन्ट है, between filament, cathode and anode, anti-cathode or target, cathode or anti-cathode or anode, simply anti-cathode। यसलाई हामी एनोड पनि भन्न सक्यौँ। यो भयो टार्गेट, यसको बिच अप्लाई गरेको पोटेन्सियल डिफरेन्सले डिटरमाइन गर्यो है। अब त्यसको यहाँनिर त्यो भनेकै फ्रिक्वेन्सीको कुरा त हो नि। अब यहाँनिर फ्रिक्वेन्सी कति फ्रिक्वेन्सी कति energy of frequency of produce X-ray, frequency of X-ray produced, इन्टेन्सिटीले simple नम्बरको बुझ, इन्टेन्सिटीले नम्बर हो। अब निकाल्दै निकालेन भने त नम्बरले पनि म्याटर गरेन, भनेपछि यस्तो हुनु पऱ्यो क्या, नम्बरलाई पनि तिमीले कसरी बुझ्ने भन्दा जब यहाँ कुनै गएर इनर्जेटिक इलेक्ट्रोनहरू यहाँ कोलाइड भए, यहाँ कोलाइड भइसकेपछि अब जति 100वटा जाउन्, 1000वटा जाउन्, जति जाउन् न, यहाँ अब एकदम अल्छी टाइपका इलेक्ट्रोनहरू गयो भने, अल्छी टाइपका इलेक्ट्रोन गयो भने त त्यसले के नै रेडिएसन निकाल्ला र होइन। तर जति गए गएका एकदमै डङ्क ड्याङ फास्ट इनर्जेटिक गए है। इनर्जेटिक भएपछि यहाँ त पोटेन्सियल डिफरेन्स एप्लाई गर्नु पर्यो नि। अनि उसले निकालिदिएका इलेक्ट्रोनको पनि सिम्पली नम्बरमा यहाँ इन्टेन्सिटी कुरा हुन्छ। निस्केका इलेक्ट्रोन जुन निस्केको रेडिएसन एक्सरे फोटोनको इनर्जी अथवा इनर्जी भनेको पेनिट्रेटिङ पावरको कुरा यसले डिटरमाइन गर्छ। त्यो frequency of X-ray produced, producing एक्सरेको frequency depends upon the potential difference, depends upon the potential difference, potential difference applied, potential difference applied, apply गरेको पोटेन्सियलको डिफरेन्सले डिटरमाइन गर्ने भयो। अब यसबाट त्यही भएर अब यहाँबाट बुझौँ कि हामीले अब EV equals to HF, EV equals to HF भनेपछि अब यहीबाट सम्झिने है। अब EV equals to frequency भनेको केमा डिटरमाइन गर्यो? फ्रिक्वेन्सी भनेको potential difference between the cathode and anti cathode, frequency यसरी डिटरमाइन गर्छ भनेपछि अब यहाँनिर हायर the frequency, जति धेरै फ्रिक्वेन्सी हायर the energy, फ्रिक्वेन्सीले energy determine गरी, यो त नलेख्दै पनि बुझ्छौ मैले। Higher the frequency, higher the frequency, higher the frequency, higher will be the, higher the frequency, higher will be the energy, higher will be energy of X-ray, higher will be the energy of X-ray, X-ray को energy higher and अब यसमा के हुने भयो? And higher will be the penetrating power, higher will be the penetrating power. जति धेरै फ्रिक्वेन्सी भन्नुको मतलब त्यहीबाट के भयो? इनर्जीको कुरा काउन्ट हुने भएर higher the frequency, higher will be the energy of X-ray and higher will be the penetrating power. Will be the penetrating, higher will be the penetrating power भन्ने टर्ममा यसरी डिल गर्न सिकाइयो। यहाँनिर higher will be the penetrating power. त्यही भएर पेनिट्रेटिङ पावरको टर्ममा, पेनिट्रेटिङ पावरको टर्ममा अब यसलाई हामी higher will be the frequency, higher will be the penetrating power.
Sir,
हजुर भन।
क्वालिटी कन्ट्रोलको त्यो फिगरमा फेरि एकचोटि भनिदिनु न।
क्वालिटी कन्ट्रोल भनेको त फ्रिक्वेन्सीको कुरा भयो कि क्वालिटी भनेको कता कति इनर्जेटिक इलेक्ट्रोन भन्ने कुरा आउँछ क्वालिटीले है। अब इन्टेन्सिटीले सिम्पली कतिवटा निस्के नम्बरको कुरा गर्छ, क्वालिटीले के कुरा गर्छ भन्दा क्वालिटीले गर्ने कुरा भनेको तिमीले के बुझ भन्दा कति इनर्जेटिक, कति पावरफुल, कति भनेको इनर्जेटिकको मतलब कति पेनिट्रेटिङ पावर भएका, यसलाई डिटरमाइन गर्छ। र बुझौ?
Yes sir.
ल यहीबाट बुझिहाल्छ, त्यही सबै भनेको छु नि त मैले क्लियरली। यो है पेनिट्रेटिङ पावर। अब त्यही भएर यसैको बेसिसमा, पेनिट्रेटिङ पावरको बेसिसमा एक्सरे के छ नि त? सफ्ट एक्सरे भन्ने छ अनि hard X-ray, soft X-ray and hard X-ray. Soft X-ray र हार्ड एक्सरेमा अब यसमा वेभलेन्थ कति त? यी सफ्ट एक्सरे भनेको having wavelength greater than झन्डै झन्डै 10 एङ्स्ट्रोन भन्दा बढी वेभलेन्थ भएकोलाई हामी सफ्ट एक्सरे भन्यौँ। सफ्ट दुईटा टाइपका एक्सरे भए, एउटा सफ्ट एक्सरे पकाइ म तिमीलाई अनम्युट गराउँछु। भन, हेलो हजुर भन।
सर,
हजुर।
अघि हजुरले त्यहाँ intensity is equals to filament current भनेर दिसेको थियो नि, अनि त्यसको चाहिँ हजुरले अघि के अरे पहिला चाहिँ धेरै करेन्ट दियो भनेदेखि धेरै इलेक्ट्रोन आउँछ, अनि धेरै इलेक्ट्रोन गयो भने चाहिँ मोर इन्टेन्सिटी भएको, मोर इन्टेन्सिटी भनेको नम्बर अफ त्यो एक्सरे फोटोन्स प्रड्युस हो नि त होइन, अनि मोर फोटोन्स प्रड्युस हुन्छ, त्यही भएर त्यो करेन्टसँग चाहिँ इन्टेन्सिटी रिलेटेड छ भन्न खोजिसकेको हो।
यस्तो भयो कि जस्तै तिमीले यो के बुझ भन्दा यो फिलामेन्टबाट तिमीले फिलामेन्टलाई जति धेरै हिट गर्न सक्यौ त्यति नै धेरै यहाँ इलेक्ट्रोनहरू इमिट हुने भयो, थर्मोनिक इमिसन हुने भयो हो। यस भन न, म्युट गर्यौ क्या हो? म्युट नगर त एकचोटि।
म्युट नगर त, बुझेपछि बल्ल म्युट गर।
यस सर, हस्।
जति धेरै यो फिलामेन्टलाई हिट गर्न सक्यौ त्यति नै धेरै इलेक्ट्रोनहरू यहाँबाट निस्क्यो हो।
हो।
अनि यहाँबाट निस्केका इलेक्ट्रोनहरूलाई अब कुन इनर्जी कति पोटेन्सियल डिफरेन्स क्रिएट गरेर कति फास्ट यहाँ लग्न सक्छौ र अनि कति गजबका कति हाई इनर्जेटिक एक्सरेहरू निस्किन्छन्, कस्ता एक्सरे निस्किन्छन्, कस्ता एक्सरे निस्किन्छन् भन्ने कुरालाई चाहिँ क्वालिटीले म्याटर गर्छ है।
हजुर।
क्वालिटी भनेको त कस्ता भन्ने हुन्छ नि त, होइन र?
हजुर।
तर अनि इन्टेन्सिटीले कति नम्बरमा, जस्तै तिमीले अब यहाँ ल जतिसुकैलाई तिनवटा मात्रै इलेक्ट्रोन निकाल्यो, यसलाई जति धेरै पोटेन्सियल भाइलाई ड्याङ्ग ठोकिदिए पनि त्यहाँ कति नै निस्कला र उसलाई इनर्जी पोटेन्सियल। तर यहाँ त जति धेरै इलेक्ट्रोन निकाल्न सक्यौ यहाँ गएर ठोकिने इलेक्ट्रोनको नम्बर पनि त्यति नै धेरै हुने भयो। यहाँ ठोकिने इलेक्ट्रोनको नम्बर पनि धेरै हुने बित्तिकै यहाँबाट निस्कने इलेक्ट्रो एक्सरे फोटोनको नम्बर पनि त धेरै हुने भएन र?
सर, यसमा 1 to 1 phenomenon हुन्छ कि हुँदैन? एउटा इलेक्ट्रोनले एउटा फोटोन निकाल्ने भन्ने फेनोमेनन हुन्छ कि हुँदैन?
त्यो त फोटो इलेक्ट्रिक इफेक्टमा यहाँ चाहिँ उनीहरू आफू उसले निकाल्ने भन्दा पनि यस्तो हो नि त, यहाँबाट उसले त आफ्नो रिटार्डेसन हुँदाखेरि त्यो रेडिएसन चेन्ज भएको, त्यो मैले कन्टिन्युस क्यारेक्टरिस्टिकमा कुरा गर्छु नि अहिले है। ल
ए होइन, मैले भन्न खोजेको चाहिँ होइन, हजुरले इन्टेन्सिटी is के अरे is equals to filament current भन्छ थियो नि त होइन? अनि पहिला यो धेरै करेन्ट दियो भने चाहिँ धेरै इलेक्ट्रोन आउँछ, अनि धेरै इलेक्ट्रोन गयो भने चाहिँ मोर नम्बर अफ के अरे हाई स्पिडमा गयो भने मोर नम्बर अफ एक्सरेहरू प्रड्युस हुन्छ भनेर भन्दाखेरि चाहिँ
हाई, यस्तो हाई स्पिडमा जाने कुराले क्वालिटी डिटरमाइन गर्छ, कति गए ती गएकाले कतिवटा गए भन्ने कुराले इन्टेन्सिटी कुरा गर्यो। अनि गएर सुन, तिमीले भने जस्तो ठ्याक्कै एउटाले एउटै भन्ने अर्थमा त त्यसरी नबुझौँ है, यो फोटो इलेक्ट्रिक जस्तो भएन।
त्यही भएर फाइनल्ली चाहिँ इन्टेन्सिटी is हजुर
तर जति धेरै गए फोटोन इलेक्ट्रोनहरू त्यति नै धेरै एक्सरे फोटोन आउने कुरालाई त डाइरेक्टली प्रोपोर्सनल भइहाल्यो नि।
सर, त्यही भएर अनि लास्टमा चाहिँ के अरे इन्टेन्सिटी चाहिँ फिलामेन्ट करेन्टमा डिपेन्ड गर्छ भनेर भन्न खोजेको हो।
हो, फाइनली त्यही हो नि त। फिलामेन्ट करेन्टले गर्दा नै त्यहाँ फाइनली फिलामेन्टलाई बढी हिटिङ गराउन सक्यो, बढी हिटिङ गराउने बित्तिकै इलेक्ट्रोनको नम्बर पनि बढी भयो, नम्बर बढी निस्कने बित्तिकै गएर त्यो टार्गेटमा ठोकिने इलेक्ट्रोनहरू पनि धेरै हुने भयो, धेरै इलेक्ट्रोन ठोकिने बित्तिकै एक्स रेडिएसन पनि धेरै निस्कने भयो।
ए अँ, बुझेँ सर मैले।
ल यसरी भन्न खोजेको मैले है। ल अब जस अब सफ्ट एक्सरे र हार्ड एक्सरेको केसलाई कसरी डिटरमाइन गर्ने भन्दा यसको वेभलेन्थको बेसिसमा कुरा गर्दा यिनीहरूको वेभलेन्थ 0.1 एङ्स्ट्रोम जुन छ नि, अनि यसमा वेभलेन्थ ए फ्रिक्वेन्सी हाई, यिनीहरूको फ्रिक्वेन्सी सफ्ट एक्सरेको फ्रिक्वेन्सी, अब यसमा के हुन्छ सफ्ट एक्सरेको frequency low, low frequency हुने बित्तिकै यिनीहरूको पेनिट्रेटिङ पावर पनि लो है, low frequency low penetrating power, low frequency penetrating power पनि low penetrating power, low frequency.
हस्।
अनि हार्ड एक्सरेको फ्रिक्वेन्सी पनि हाई, हाई फ्रिक्वेन्सी हुने बित्तिकै पेनिट्रेटिङ पावर पनि हाई है, हाई फ्रिक्वेन्सी फ्रिक्वेन्सीसँग त सिधै penetrating and high penetrating power, high frequency high penetrating power भनेर यहाँबाट बुझ्नुभयो। High penetrating power, high frequency high penetrating power भन्ने टर्ममा। अब यसको वेभलेन्थको रेन्जलाई हार्ड एक्सरेको वेभलेन्थ झन्डै झन्डै मोर देन 10 एङ्स्ट्रोन, यिनीहरूको वेभलेन्थको रेन्ज भनेको त्यही लेस देन 10 एङ्स्ट्रोन, 0.1 देखि 10 एङ्स्ट्रोनसम्मको रेन्जमा भन्ने अर्थमा यिनीहरूलाई यसरी डिटरमाइन गरिदिने। योभन्दा धेरै त यसमा ध्यान राख्नुपर्ने केही पनि छैन है। सफ्ट एक्सरे र हार्ड एक्सरेको यहाँबाट जुन बुझ्नु पोइन्ट आयो नि, सकिन्छ होइन यसलाई। अब यसमा त पक्कै डिल गर्न सकिहाल्छौ। सफ्ट एक्सरे हार्ड एक्सरेको कुराहरू मैले यहाँबाट गरेँ। अनि एक्सरे स्पेक्ट्रमको कुरा भए पनि एक्सरे स्पेक्ट्रमको केसलाई हामी डिल गर्दा एक्सरे स्पेक्ट्रममा कुरा गर्दा दुईटा कन्टिन्युस एक्सरे र अर्को क्यारेक्टरिस्टिक एक्सरे भन्छ है, कन्टिन्युस एन्ड क्यारेक्टरिस्टिक। रोहन भाइ भन।
सर, यो frequency of X-ray produce depends upon potential difference applied भन्नुभयो नि,
यस गुड।
यो बिचमा चाहिँ एन्टी क्याथोड र एन्टी क्याथोडको बिचमा अप्लाई हुने होइन र?
हो, त्यो बिचमा अप्लाई गरेको पोटेन्सियलले म्याटर गर्ने भयो क्या।
अनि सर, यो माथि चाहिँ भन्नुभएको थियो नि Due to V electron gains kinetic energy, त्यसम्म एकचोटि पुर्याउनु न।
यस्तो हो कि ए त्योमा लगिदिनु भनेको भन।
इभी इक्वल्स एचएफ कोरिलेसन एकचोटि एक्सप्लेन गरिदिनु न।
यस्तो हो, जब तिमीले क्याथोडबाट इलेक्ट्रोन निक्ल्यो हो, यी इलेक्ट्रोनहरूले अब यहाँ गएर यहाँ कोलाइड हुनलाई अब तिमीले पोटेन्सियल नै यस्तो लगायौ कि पुरै यो पुग्ने खालको इनर्जी नै पाएन भनेपछि यहाँ गएर ठोकिनै पाएन हो।
हजुर हजुर हजुर
अब जब यस्तो पोटेन्सियल क्रिएट गर्यो, गएका इलेक्ट्रोन जस्ट पुग्ने मात्रैले पनि खास काम भएन, यस्तो पोटेन्सियल क्रिएट गर्यो कि जसले गर्दा यी एकदम हाई इनर्जी गेन गरेका इलेक्ट्रोनहरू काइनेटिक इनर्जी यो इबीले गर्दा
हजुर।
त त्यहाँ काइनेटिक इनर्जी पाउने भयो कि भएन?
ए बुझेँ।
हो, त्यो काइनेटिक इनर्जी पाइसके गएर डाङ यस्तो मजाले बजारिने गरी ठोकियो कि अब त्यहाँ भएको यसलाई क्याथोडलाई जति मोर हिटिङ गराउन सक्यो, जति तिमीले यसलाई जति मोर कोलाइड गराउन सक्यो त्यति नै यहाँ के हुने भयो त एक्सरे फोटोनको त क्वालिटी बढ्ने भयो नि त, होइन र?
हजुर हजुर।
त्यही कुरा मैले गरेको थिएँ।
अनि एचएफसँग चाहिँ कसरी कोरिलेट गर्नुभयो?
एचएफ त पछि निस्केपछिको रेडिएसन,
ए रेडिएसनको फ्रिक्वेन्सी होइन?
जब गएर त्यहाँ ठोकेपछि त रेडिएसन आएन त, आएर अनि यहाँ जब अब आयो नि इनर्जी आयो नि त इलेक्ट्रोन फोटोनहरू निस्केको निस्केन, निस्केको रेडिएसनको इनर्जी एचएफ भयो।
हजुर हजुर आयो, निस्क्यो।
त्यो केले म्याटर गर्यो? फाइनली इभीले नै डिटर्माइन गर्यो कि गरेन?
हजुर हजुर
इभीले काइनेटिक इनर्जी प्रोभाइड गर्ने काम गर्यो, त्यो काइनेटिक इनर्जीले गर्दा अनि हाई इनर्जेटिक एक्सरे फोटोनहरू पनि निस्के।
हजुर बुझेँ बुझेँ। Thank you so much.
ल अब यसमा पनि डिल गरेर अरू कसै कुनै क्वेसन थियो? ए पढ्नु भाइ तिम्रो के थियो भन?
सर यो एक्सरे प्रोडक्सन गर्ने प्रोसेस छ नि, यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट जस्तै रहेछ त, यो ठ्याक्क इन्भर्स भन्दा मिल्छ,
रिभर्स इफेक्ट,
त्यसलाई रिभर्स इफेक्ट भन्नुपर्छ।
रिभर्स भयो त। फोटो इलेक्ट्रिकमा फोटो मैले अहिले बोल्छु त्यो बोल्ने पोइन्टमा तिमी पहिले सोधिहाल्यौ। त्यहाँ के हुन्छ भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ भन्दा रेडिएसन गएर इलेक्ट्रोन निकाल्ने हो,
हजुर सर।
यहाँ त इलेक्ट्रोन गएर रेडिएसन निकाल्ने भयो त ठोकेर,
ठ्याक्क अपोजिट त्यस्तो त्यस्तो लाग्यो सर कि
उस्तै भन्दा पनि जस्ट रिभर्स भयो नि त। उसमा उसले इलेक्ट्रोनलाई रेडिएसन, उसले इलेक्ट्रोनले एउटाले इलेक्ट्रोनले रेडिएसन, अर्कोले रेडिएसनले इलेक्ट्रोन है।
अपोजिट रहेछ। हस् सर।
ल अब यसमा यो कुरा आइसकेको छ। एक्सरे स्पेक्ट्रममा एउटा दुईटा टाइपका छन्। एक्सरे स्पेक्ट्रम कन्टिन्युअस एक्सरे, ध्यान राख, कन्टिन्युअस एक्सरे, अर्को छ क्यारेक्टरिस्टिक एक्सरे। यो दुईटा टर्म पनि बुझिराख है। क्यारेक्टरिस्टिक एक्सरे, कन्टिन्युअस एक्सरेमा के हुने भयो भन्दा भाइ कन्टिन्युअस त सिम्पली अहिलेसम्म हामीले जनरली कुरा गरेको नै कन्टिन्युअसकै कुरा हो है। जस्तै कन्टिन्युअस एक्सरेमा के हुन्छ भन्दा रिटार्डेसनले गर्दा आउने भयो कि कन्टिन्युअस एक्सरेमा के हुन्छ भन्दा अब यसमा रेडिएसन अफ कन्टिन्युअस एउटा सर्टेन रेन्जदेखि अलमोस्ट अल कन्टिन्युअस भनेको सबै रेन्जका रेडिएसन रहेका मिनिममदेखि म्याक्सिममसम्म भन्ने अर्थमा बुझ्ने हो क्या। यसलाई कन्टिन्युअस भनेको एउटा रेन्ज मतलब एउटा मिनिममदेखि म्याक्सिममसम्मको रेन्जमा भएका इनर्जी भनेर बुझ्नु पर्यो है। भनेपछि अब रेडिएसन अफ अल इनर्जी यसमा के हुने भयो? Radiation of all energies, एउटा कन्टिन्युअस प्याटर्नमा भन्ने बुझ न। रेडिएसन अफ अल इनर्जिज, अब यसमा कति त अल इनर्जिज मतलब 0 to infinity, radiation of all energy 0 to infinity. अब एउटा अन्डर कन्टिन्युअस एउटा के हुने भयो त अन्डर the continuous background, एउटा त्यो हाफजार्ड नआउने क्या, under the continuous background भन्नु पर्यो। कन्टिन्युअस ब्याकग्राउन्डमा एउटा इनर्जी आउने भयो, continuous background, radiation of all energies under the continuous background. बिचमा त्यो साफाचार कति बेला बढ्ने घट्ने नभइकन है। ल यहाँबाट के आउने भयो भन्दा भाइ पनि कन्टिन्युअस ब्याकग्राउन्डमा इनर्जी रेडिएसन। अब यसमा के हुन्छ भन्दा जस्तै यसको प्रोसेस बुझाइ कन्टिन्युअसमा हुने के हो भन्दा हाई इनर्जी इलेक्ट्रोनहरू जब टार्गेट न्युक्लियसको नजिक पुगे भनेपछि हाई इनर्जी, नोट गरिदिउँ कि यत्तिकै भनिदिए हुन्छ।
म्यासेज लेख त, अनावश्यक म्यासेज नलेख न प्लिज, धेरै भयो। नोट गरिदिनु र ल त ल छोटोमा नोट गरिदिन्छु है त, पोइन्ट बनाएर ल।
नोट गरिदिनु सर।
यस्तो नि भाइ, त्यसमा यहाँनिर नोट गरिदिँदा हाई इनर्जी इलेक्ट्रोन, जब high energy electron high energy gain गरेको, किन हाई इनर्जी किन गेन गर्यो भन्दा त्यो क्याथोड र एन्टी क्याथोडको बिचमा अप्लाई गरेको पोटेन्सियल डिफरेन्सले डिटरमाइन गर्यो। ती हाई इनर्जी इलेक्ट्रोन इलेक्ट्रोनहरू के हुने भयो त? Pass close to the nucleus. High energy electron pass close to the nucleus, close to the nucleus. Nucleus भनेको टार्गेट एटमको है, nucleus of target atom, target एटमको न्युक्लियसको नजिक हाई इनर्जी इलेक्ट्रोन आयो एन्ड they are retarded. अब के हुन्छ? And they are retarded. तिनीहरू त फेरि त्यहाँबाट रिटार्डेड हुने भयो न्युक्लियर फोर्सले गर्दा। यसमा they are retarded and they are retarded due to, अब रिटार्डेड ड्यु टु केले गर्दा? Due to the electric field, due to the electric field, due to the electric field of the nucleus, of the nucleus भन्नुको मतलब न्युक्लियसको फोर्सले भनेको है। रिपल्स हामीले भन्छौँ नि, पोटेन्सियल इनर्जी भनेको यही त हो नि, रिपल्सिभ फोर्स। जस्तै मैले तिमीलाई एक्समा रदरफोर्डमा सिकाएको थिएँ, यो न्युक्लियस छ, यो न्युक्लियसको नजिक इनर्जेटिक इलेक्ट्रोनहरू गए, जाने बित्तिकै यसले त उता यता नआइज भनेर यसलाई रिपेल गराउन खोजेको छ न्युक्लियसले। भनेपछि एउटा जुन सर्टेन डिस्टेन्समा आयो नि, क्लोजेस्ट एप्रोच भने जस्तो। अब यहाँ के भयो? High energy electron pass close to the nucleus of target atom and they are retarded due to the electric field of the nucleus. न्युक्लियसको electric फिल्डले गर्दा रिटार्डेड हुने भए। अब जसले गर्दा एउटा एउटा कन्टिन्युस साइकलमा चल्ने भयो कि हाफाजाड भएन भाइ बहिनीहरू है। अब यसमा त्यसले गर्दा के हुने भयो त? एक्सरे अफ कन्टिन्युस, यसबाट एक्सरे, जसले गर्दा एक्सरे अफ the रिटार्डेसनले गर्दा है। मेन पोइन्ट त तिमीहरूले यति सम्झिने कि रिटार्डेसनले गर्दा भन्ने पोइन्ट चाहिँ माइन्डमा सेट गर। रिटार्डेसन, एक्सरे अफ कन्टिन्युस, जुन अब यहाँबाट निस्कने भनेको X-ray of continuous frequency, continuous फ्रिक्वेन्सीको x-ray यहाँबाट निस्कने भएर continuous frequency and all possible wavelength, possible continuous frequency and possible wavelength, continuous frequency र पोसिबल वेभलेन्थ भएका रेडिएसनहरू निस्के। यसलाई नै हामी के भनेका छौँ त? यसलाई कन्टिन्युस एक्सरे भन्ने गरेका छ है। अब कन्टिन्युस एक्सरेको पोइन्ट यति बुझ त, मैले यहाँ लेखेको पोइन्ट, हाई इनर्जेटिक इलेक्ट्रोनहरू न्युक्लियसको नजिकतिर पुगेका थिए, तर अब त्यो न्युक्लियसको इलेक्ट्रिक फिल्डले गर्दा अथवा न्युक्लियसको कोलम्बिक फोर्सले गर्दा, त्यो फोर्सले गर्दा तिनीहरू के हुने भयो? रिटार्ड हुने भए। रिटार्डेड हुँदाखेरि अब एउटा कन्टिन्युस प्याटर्नमा भयो, त्यो रिटार्ड हुँदाखेरि एउटा कन्टिन्युस वेभलेन्थका रेडिएसनहरू इमिट गर्दै जाने भयो। तिनीहरूलाई नै हामीले के भन्ने त? यसलाई it is call continuous X-ray. त्यो आउने रेडिएसनलाई कन्टिन्युस एक्सरे भन्यौँ। अब यसमा वेभ अर्को यहाँ सम्झिनु पर्ने, त्यसमा अब सम्झिनु पर्ने पोइन्ट के रह्यो भन्दा भाइ बहिनीहरू, wavelength and frequency, wavelength and frequency, wavelength and frequency of continuous X-ray, frequency of continuous, wavelength and frequency of continuous X-ray, X-ray spectrum, continuous X-ray spectrum यो केमा डिपेन्ड गर्ने भयो? केमा डिपेन्ड गर्यो? अब यस्तो हुन्छ, केमा डिपेन्ड गर्यो भन्ने कुरा त ल यहीँबाट इजिली बुझ न। अघि पनि धेरै बोलेँ क्या यो पोइन्टमा म। डिपेन्ड्स अपन तिमीले कति पोटेन्सियल डिफरेन्स क्याथोड र एन्टी क्याथोड बिच कति पोटेन्सियल डिफरेन्स एप्लाई गर्न सक्यौ भनेपछि अब पोटेन्सियल रिटार्डेसनको रिजन रिपल्सन बाई हो, रिटार्डेसनको मतलब repulsion by electric field of nucleus हो है, कोलम्बिक फोर्स अफ न्युक्लियस हो। यस, ल अब यहाँबाट कुरा के आउने भयो भन्दा स्ट्रङ इलेक्ट्रिक फिल्ड छ नि त न्युक्लियसको, त्यसले गर्दाखेरि तिनीहरू रिटार्ड हुने भयो, जान पाए पाएन नि त। रिटार्ड भएर एउटा इनर्जी त एक्कासी त्यो लेभलको काइनेटिक इनर्जी झ्याप्पै रिटार्ड भएर बस्नु पर्दा त्यहाँ त त्यो रेडिएसन क्रिएट भयो नि त। हो, त्यो रेडिएसन नै एक्स रेडिएसन हो क्या।
अब यहाँनिर एक्स चाहिँ केमा डिपेन्ड गर्यो? Depends upon the applied, सम्झिने, depends upon the applied potential difference, applied potential difference between the cathode and between cathode and anti-cathode, cathode and anti-cathode भन्ने टर्ममा एउटा यो बुझ्नु पर्यो। एन्टी क्याथोड, क्याथोड र एन्टी क्याथोडमा एप्लाई गरेको पोटेन्सियलले डिटर्माइन गर्ने। तर यसमा चाहिँ एटमिक नम्बर यसमा यहाँनिर के डिपेन्ड गर्दैन, यो सम्झिने, यो पोइन्ट सम्झिनु पर्यो। But does not depend upon, but does not depend upon, but does not depend upon, does not depend upon atomic number of target, does not depend upon the atomic characteristic हो। यो पोइन्ट हो क्या यहाँनिर थाहा पाउनु। क्यारेक्टरिस्टिक एटमिक नम्बर अफ टार्गेटमा किन आउँछ म सिकाउँछु। But does not depend upon the atomic number of the target, atomic number of the target. जस्तो सुकै टार्गेट होस् न, न्युक्लियसले रिटार्ड गर्ने हो भनेपछि त न्युक्लियसले रिटार्ड गर्नलाई त हाई एटमिक वेटको लो एटमिक नम्बरवाला चाहिन्छ भन्ने कुराले त यहाँ म्याटर गरेन है। अब त्यसपछि यहाँनिर मिनिमम वेभलेन्थको कुरा हामी यहाँ डिल गरौँ है त। मिनिमम वेभलेन्थ कति प्रड्युस होला? मिनिमम वेभलेन्थ यसबाट प्रड्युस हुने वेभलेन्थ है। Minimum wavelength of limiting minimum wavelength अथवा यसलाई हामी के भन्यौँ? मिनिममै भन्दा पनि हुन्छ अथवा अर लिमिटिङ वेभलेन्थ भन्दैौँ न, or limiting minimum wavelength or limiting wavelength है। Minimum wavelength or limiting wavelength of यसमा एक्सरे के हुने भयो त? Minimum wavelength or limiting wavelength lambda minimum equals to HC by EV। अब जति धेरै भी अप्लाई गर्न सक्यो त्यति नै पोटेन्सियल मिनिमम। अब यहाँबाट तिमीहरूले यो सबै भ्यालु यसरी गरेर राख्दाखेरि कन्ठ गर्नुभन्दा सिधै यस्तो गरिदेऊ, 12400 12400 by V into angstrom. मैले पहिला फोटोनमा पनि गरिदिएको छु, हेर त पक्कै याद छ तिमीहरूलाई है। त्यही भएर अब यसबाट wavelength is inversely proportional to applied minimum wavelength proportional to potential difference between the cathode and anti-cathode अथवा फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल भन्ने बुझ्नु पर्यो है। यसमा सक्छौ, यसमा त पक्कै कन्टिन्युस एक्सरेमा तिमीहरूले मलाई केही सोध्नु छ भने सोध त। कन्टिन्युस एक्सरे
सर एचसी भनेको फ्रिक्वेन्सी हुन्छ।
एचसी होइन, एचएफओ, फेरि एचएफओ इनर्जी, एचएफ भनेको एफ भनेको सी बाई ल्याम्डा। राज के हो यो राजनीगन्ध, नामै राजनीगन्ध। ल भन बाबु एकान्छा भन छिटो।
हजुर सर, त्यो वेभलेन्थ मिनिमम किन लेखेको सर हामीले त्यहाँ?
ए यस्तो बाबु, मिनिमम त के हो भन्दा फ्रिक्वेन्सी म्याक्सिमम चाहियो हो कि होइन हामीलाई?
सर, फ्रिक्वेन्सी म्याक्सिमम निकाल्न खोजेको सर हामीले।
म्याक्सिमम फ्रिक्वेन्सी कतिसम्म हुन सक्छ भनेपछि त भीले डिटर्माइन गर्छ नि त होइन। क्वालिटी खतरा क्वालिटीका निकालौँ न होइन र, के निकाल्दा निकाल्दै सामान्य निकाल्ने त नि होइन र।
हजुर सर, हो।
अनि खतरा क्वालिटीका निकाल्नु मतलब फ्रिक्वेन्सी बढाउने कुरा कि वेभलेन्थ?
सर
फ्रिक्वेन्सी बढाउने, वेभलेन्थ घटाउने।
त्यही भएर त लेखिएको, अरू केही होइन है।
सर
हस् सर।
भन।
सर एचएफ भनेको सी बाई ल्याम्डा भन्नुभयो नि।
एच त प्ल्याङ्क्स कन्स्टेन्ट भयो अनि सी एफ भनेको C by lambda.
Yes sir.
Velocity equals to frequency into wavelength हो क्या है, बुझौ।
सर ल्याम्डा एचसी अनि ल्याम्डा भनेको चाहिँ एचसी भयो।
कस्तो रे?
ल्याम्डा भनेको चाहिँ एचसी भयो।
कहाँ ल्याम्डा भनेको एचसी, एचसी यस्तो भयो, इबी इक्वल्स टु एचएफ भयो कि भएन?
भयो।
अनि एचसी बाई ल्याम्डा, त्यही भएर lambda equals to HC by EB भयो। यहाँ भी बढाएर ल्याम्डा घटाएको क्या।
Yes sir.
ल सक्छौ नि यसलाई कन्टिन्युसमा त सक्छौ होला। अब योभन्दा बढी त के बोल्नु म, कन्टिन्युसमा छ केही? छ ल खै, ठिक छ, गुड। अब योभन्दा बढी कन्टिन्युसमा बोल्नुपर्ने केही छैन। क्यारेक्टरिस्टिक्स एक्सरेमा क्या आउला ल भन त। क्यारेक्टरिस्टिक एक्सरेमा अर्को एक्सरे छ हाम्रो, अर्को स्पेक्ट्रम क्यारेक्टरिस्टिक Characteristic x-ray spectrum. यो क्यारेक्टरिस्टिक भनेको कुनै कुनै बेलाको फ्लक्चुएसन टाइपको क्या। यहाँनिर के हुन्छ भन्दा यसमा कन्टिन्युअस एक्सरेमा यो भयो, अनि यहाँ के हुन्छ भन्दा यसमा के it consist, यसमा यो कस्तो हुन्छ भन्दा कन्सिस्ट अफ सम, अब सबै त होइन, consist of some discrete and intense spectrum line, discrete and intense spectral line, intense spectral line, intense spectral line. अब यसमा discrete consist of some discrete or intense spectrum line. त्यो कन्टिन्युअस रेन्जमा कुनै कुनै यस्ता आइदियो कि तिनीहरू के हुने भयो त एउटा डिस्कन्टिन्युअस फर्ममा। यसको पनि एउटा मेकानिजम के हो भन्यो भने अब लेखिदिउँ होइन, यसको पनि नोट गरिदिनु पर्ने।
सर।
ल अब त्यस्तो ल यस्तो हो नि अब यहाँ पनि जब हाई इनर्जी इलेक्ट्रोन, यसको मेकानिजम के हो भन्दा high energy electron, high energy भएको इलेक्ट्रोन सुने अघि रिटार्ड भएको थियो न्युक्लियसको इलेक्ट्रिक फिल्डले गर्दा, high energy electrons penetrate the target, टार्गेटलाई penetrate गरेर पेनिट्रेट the target, टार्गेटलाई penetrate गरिसकेपछि अनि पेनिट्रेट the target, टार्गेटलाई penetrate गरेपछि नक आउट the electron.
गरिदिउँ सर।
अब यसले के गर्छ भन्दा नक आउट, त्यहाँ भएको इलेक्ट्रोनलाई नक आउट the electron, त्यहाँको इलेक्ट्रोनलाई नक आउट गरिदियो, किक आउट गरिदियो क्या, kick out the electron from inner shell, from inner shell, inner सेलमा भएको इलेक्ट्रोनलाई यस्तै केएलएम भनिन्छ नि, यस्ता इनर सेलमा भएका इलेक्ट्रोनलाई नकआउट गरिदियो। अब यसमा त्यसपछि अब इनर नकआउट गरिदिएपछि इनर सेलका इलेक्ट्रोनलाई नकआउट गरिदिएपछि हेर है भ्याकेन्सी क्रिएट हुन गयो त्यहाँनिर। भ्याकेन्सी यहाँ त इलेक्ट्रोनको भ्याकेन्सी, उसले इलेक्ट्रोन निकालिदिएपछि भ्याकेन्सी क्रिएट हुने भयो, भ्याकेन्सी is created. अब त्यहाँ त भ्याकेन्सी आइदियो, त्यो भ्याकेन्सीलाई फुलफिल गर्नलाई, त्यो भ्याकेन्सी नै म सिक्वेन्समा लेखिदिन्छु, त्यो भ्याकेन्सीलाई फुलफिल गर्नलाई अब यसमा फुलफिल गर्नलाई इलेक्ट्रोन जम्प्स फ्रम, इलेक्ट्रोन के गरे, electron jumps from, electron jump गरे, इलेक्ट्रोन जम्प्स फ्रम अब some higher orbit, some electron jumps from some higher orbit. सुन है, त्यहाँ जब इनर सेलको इलेक्ट्रोनलाई इनर्जेटिक, हाई इनर्जेटिक इलेक्ट्रोनहरूले डाङ्ग ठोकिदिएपछि त्यहाँबाट त इलेक्ट्रोन निकालिदियो। ती निकालिदिएका इलेक्ट्रोनहरूले गर्दा भ्याकेन्सी क्रिएट भयो। अब त्यो क्रिएट भएको भ्याकेन्सीलाई फुलफिल गर्न, त्यो भ्याकेन्सीलाई फुलफिल गर्न है, ए सुमित तिमी पनि धेरै गफ गर्ने भएको छौ। ल अब यहाँबाट पढ ध्यान देऊ, ल कृष्ण त्यस्तै गरेको छु। ल अब यहाँनिर to fulfill the electron from the some higher orbit, vacancy त क्रिएट भयो यहाँबाट। सुन सिक्वेन्स पढ न पढ्ने बेलामा। ल यसमा हेर त, जब हाई इनर्जेटिक इलेक्ट्रोन, अब यस्तो फिगरमा मैले भन्छु न त्यो high energetic electron knock out the electron from inner shell, डाङ्ग गयो यहाँनिर इलेक्ट्रोन यसरी गइदियो कि यहाँबाट गएर डाङ्ग पेनिट्रेट भएर यहाँको इलेक्ट्रोनलाई यसले नकआउट गरिदियो। मानव भाइ बहिनीहरू, नकआउट गरिदिइसकेपछि सोनिका केही सोध्न खोज्दै थियौ?
सर किन भित्रको मात्रै इलेक्ट्रोन बाहिर निस्क्यो, बाहिरको सेलहरूको चाहिँ निस्किएन?
होइन, त्यो यस्तो हो, त्यो यस्तो मजाले हाई इनर्जेटिक इलेक्ट्रोन छ कि है, त्यो इनर्जेटिक इलेक्ट्रोन त अब डाङ्ग गएर एकैचोटि मुटुमै छेडिदियो क्या है, वरिपरि बसेन नि त।
हजुर
यसरी गएर डाङ्ग ठोकिँदाखेरि त्यहाँको इलेक्ट्रोनलाई अब यस भयो, यहाँनिर जाँदै गर्दा इनर सेलको इलेक्ट्रोनमा डाङ्ग कोलाइड भइसकेपछि बल्ल यहाँ इलेक्ट्रोन यसलाई यहाँ रन दिएन, यसलाई निकालिदियो। निकालिदिएपछि यहाँ भ्याकेन्सी क्रिएट भयो कि भएन?
भयो भयो,
त्यो भ्याकेन्सी फुलफिल गर्न हायर अर्बिटबाट अब यहीबाट के योबाट आउला, योबाट आउला, जुनबाट पनि आउन सक्यो क्या है। कुरो बुझ्यौ?
बुझेँ सर।
Jumps from higher orbit, higher अर्बिटबाट, अब यसमा हायर अर्बिटबाट लोवर अर्बिटमा जम्प गर्यो होइन, जम्प गर्यो कि गरेन? अनि यस जम्प गर्दा त्यहाँ त रेडिएसन आयो नि त, इनर्जी आयो क्या रेडिएसन
गर्यो। आयो।
हो। त्यसरी प्रड्युस हुने एक्सरेलाई नि क्यारेक्टरिस्टिक एक्सरे भनियो। Characteristic X-ray are produced. X-ray यसरी क्यारेक्टरिस्टिक एक्सरे प्रड्युस हुन गए, क्यारेक्टरिस्टिक एक्सरे are produced. यसरी प्रड्युस हुने एक्सरेलाई हामी के भन्यौँ त? ल
सर
ए भएन के केटा, के गरेको यसरी म्यासेज च्याटै of गर्छु क्या मैले त भन।
sir सर इन्टेन्स भन्नाले
इन्टेन्स भनेको त अलि एकदमै हाई इनर्जी टाइपका भनेको क्या, अलि चम्क चकिला टाइपका।
हाई इनर्जी।
अब यसमा क्यारेक्टरिस्टिक एक्सरे प्रड्युस हुने रिजन, क्यारेक्टरिस्टिक एक्सरे प्रड्युस हुने रिजनमा त पक्कै थाहा भयो है यसमा।
सर
हजुर भन।
सर यो इलेक्ट्रोनले इलेक्ट्रोन जम्प गरेपछि त्यहाँ भ्याकेन्सी क्रिएट हुने हो र अनि त्यहीँबाट एक्सरे प्रड्युस हुन्छ।
यस्तो भयो बाबु, तिमीले के बुझ भन्दा जब इनर्जेटिक इलेक्ट्रोन आएर यसको मुटुमै छेड्यो भन न एकछिनलाई है, बुझ्यौ?
बुझेँ,
ल यस्तो भइदियो, आएर डाङ यहाँ ठोकिदियो, ठोकिदिएपछि यहाँ भएको इलेक्ट्रोनलाई यसले के गरिदियो, यहाँबाट त निकालिदियो होइन,
बाहिरै निकाल्दै।
निकालिदिने बित्तिकै यहाँ त भ्याकेन्सी क्रिएट भयो भने अनि माथिको यो इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन तल आयो कि आएन?
ए ए आयो,
यो आयो अथवा यो अर्बिटको आयो। अनि हायर अर्बिटबाट लोवर अर्बिटमा इलेक्ट्रोन जम्प गर्दाखेरि त्यहाँ इनर्जी इमिसन हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ,
हो, त्यही इनर्जी एचएफ त्यसैलाई नै एक्सरेको कुरा गरियो। कुरा बुझ अब?
बुझेँ sir, thank you so much.
ल अब यहाँबाट कुरा के आयो भन्दा रोशनीले के भन्दैछ सर हामीले, रोशनी तिमीले ह्यान्ड रेजै गरेर सोध न, मैले यहाँ हेर्नु न के के त्यो तिम्रो त्यो लामो पढ्नु भन्दा मैले भन।
सर हामीले चाहिँ होइन इलेक्ट्रोन फिलामेन्टबाट निस्केपछि चाहिँ त्यो चाहिँ टार्गेटको न्युक्लियसमा गएर एट्याक गर्छ होइन?
त्यो यस्तो त्यो न्युक्लियसमा एट्याक गरेर एउटा कन्टिन्युस स्पेक्ट्रममा न्युक्लियसले रिटार्ड गर्दाखेरि त्यहाँ चाहिँ कन्टिन्युस एक्सरे प्रड्युस हुन्थ्यो है।
हजुर सर।
तर इनर्जिक इलेक्ट्रोनले इनर सेलमा भएको इलेक्ट्रोनलाई डाङ कोलाइड गरिदिएपछि इलेक्ट्रोन निकालिदियो, त्यहाँबाट त्यसलाई फुलफिल गर्न आउने अरू रेडिएसन जुन जम्प हुनेले गर्दा क्यारेक्टरिस्टिक एक्सरे प्रड्युस गरिदियो।
हजुर सर बुझेँ। हायर अर्बिटबाट निस्के तल आएपछि चाहिँ रेडिएसन इमिट भएर त्यो एक्सरे
जस्तै यो यति बुझ नि, सिम्पली तिमीले छोटोमा बुझ्छौ भने रिटार्डेसनले गर्दाखेरि जुन इनर्जी रिटार्डेसनले गर्दा कन्टिन्युस, अनि त्यो जुन अब इमिट भएको हाइयरबाट जम्प हुनेवालाले त्यहाँ क्रिएट गरेको जुन जम्प भयो नि त्यसरी प्रड्युस भएको एक्सरेलाई के भन्यौ?
कन्टिन्युस। हजुर क्यारेक्टरिस्टिक।
क्यारेक्टरिस्टिक एक्सरे भन्ने। ओके, यति पोइन्ट कुरा बुझ्यौ। त्यही भएर त यहाँनिर के हुन्छ भन्दा क्यारेक्टरिस्टिक एक्सरे प्रड्युस भएको त थाहा भयो नि।
हजुर हजुर सर भयो।
अब त्यही भएर यसलाई हामी यसरी लेख्न सक्छौँ कि del E equals to HF लेख्न पाइन्छ। यसको मिनिङ बुझौ?
यस सर, हायरबाट जम्प हामीले E2 minus
हो, यति बुझेपछि तिमीले धेरै कुरा आइसक्यो। ल, डेल इक्वल्स टु एचएफ भन्ने टर्ममा यहाँ क्लियर होस् है, डेल इक्वल्स टु एचएफ। अब यसमा यो क्यारेक्टरिस्टिक एक्सरेको केसमा, अब क्यारेक्टरिस्टिक एक्सरेको केसमा अब यहाँनिर जुन छ नि frequency and wavelength of characteristic X-ray depends upon frequency and wavelength of characteristic X-ray.
wavelength.
Characteristic X-ray केमा डिपेन्ड गर्छ? अब यो त केमा डिपेन्ड गर्छ भन्दा depends upon atomic number of the target, depends upon हेर त अब कसरी डिपेन्ड गर्यो भन्ने कुरा त म यहाँ क्लियर बोलिसकेँ। Depends upon the atomic number of the target, कस्तो टाइपको टार्गेट छ, त्यहाँबाट कति रेडिएसन निस्कन सक्छ भन्ने कुरा एटोमिक नम्बर अफ टार्गेटले डिटरमाइन गर्ने भए। But does not depend upon, but does not depend upon, अब यसमा के भन्नु भयो, डज not depend upon, अब यसमा accelerating voltage applied, accelerating एक्सेलरेटिङ भोल्टेज, यो टर्म चाहिँ सम्झिनु पर्यो है। भोल्टेज अप्लाई गरेको एक्सेलरेटिङ भोल्टेजमा डिपेन्ड गर्दैन, बट एटोमिक नम्बर अफ टार्गेटमा डिपेन्ड गर्छ भन्ने पोइन्ट यसमा सम्झिनु पर्यो। अब यसमा यसको पनि सिरिजको जस्तो कुरा आउँछ कि इनर्जीका हामी कुरा गरेका थियौँ, इनर्जीमा गरे जस्तो। ए दीपक भाइ भन,
सर एटमिक मास धेरै भएपछि चार्ज पनि बढी हुन्छ।
मास बढी भएर चार्ज बढी भन्न त कहाँ पाइयो र कति फ्री इलेक्ट्रोनहरू हुन्छ त्यसले डिटरमाइन गर्ने हो अब है।
होइन मतलब सर अलिक धेरै न्युक्लियसले अलिक धेरै रिपल्सन गर्न सक्दैन।
न्युक्लियसले रिपल गर्ने न्युक्लियर इनर्जी त एउटा सर्टेन लेभलको इनर्जी छ नि, त्यसले गर्ने कुराहरू भन्दा अब न्युक्लियर फोर्स त टु मच हाई फोर्स हो नि बाबु।
होइन सर, अनि असर बुझे भयो।
सोद्धा सोध्दै आफै बुझ्यौ। ल ठिक छ ठिक छ। ल अब यहाँनिर
सर सर यो होइन, जस्तै यो कन्टिन्युस क्यारेक्टरिस्टिक्स एक्सरेमा पनि त्यो एक्सिलरेटिङ के अरे भोल्टेजले गर्दाखेरि नै धेरै स्पिडमा आएर भित्र जाने हो।
हजुर होइन बुझ, यस्तो तिमीले क्यारेक्टरिस्टिक एक्सरे भनेको यो अर्थमा बुझेनौ तिमीले। के हो भन्दा यो एटोमिक नम्बर, यो त क्यारेक्टरिस्टिक एक्सरे भनेको त रेडिएसनले गर्दा यहाँ फल भएको हाइयर टु लोवरमा जम्प हुँदाको रेडिएसनको कुरा पो यहाँ निस्केको क्यारेक्टरिस्टिक एक्सरे होइन र?
मैले नि त्यही भन्न खोजेको हुन चाहिँ त्यसले गर्दा आएको, तर रेडिएसन चाहिँ भित्र त्यो इलेक्ट्रोन जम्प गर्दाखेरि रेडिएसन आएको भएर त्यसलाई कन्टिन्युस भनेको, त्यही भएर एटोमिक नम्बरसँग डिपेन्ड गर्छ तर उसँग डिपेन्ड गर्दैन।
गुड भइहाल्यो, त्यही बुझेपछि तनावै छैन होइन।
यहाँ बुझेँ।
ल अप्लाइड। अनि यसमा पनि सेरिज जस्तो कुरा आउँछ के, जस्तै खास यी सेरिज टाइपका त तिमीले सोध्ने त होइन खास त्यति, त्यही पनि म भनिदिइहाल्छु। के सिरिजमा थोरै चट्टमा बुझिहाल। के सिरिजमा के हुन्छ भन्दा इलेक्ट्रोन जम्प्स फ्रम इलेक्ट्रोन, अब क्यारेक्टरिस्टिकको के series, electron jumps from higher orbit, jumps from higher orbit, higher अर्बिटबाट jump हुँदैछ। हायर अर्बिट एन कति, एन भनेको 2 3 4 dot dot 2 to lower orbit, to lower यसमा टु लोवर अथवा लोवरमा पनि अझ फर्स्ट अर्बिट नै भनिन्छ है के सिरिजमा। Electron jumps from higher orbit this to first orbit, first orbit n equals to 1, यसमा जम्प पनि भयो। कसरी प्रड्युस भयो। अब यसमा पनि के का पनि के अल्फा लाइन भन्छ एउटा, के अल्फा लाइनमा from n 2 to n 1 मा, अनि के बिटा लाइन, के बिटा लाइन भनेको के सिरिज, के बिटा लाइनमा फ्रम n 3 to n 1 मा केमा है। त्यसरी नै के अल्फा के बिटा के गामा भन्ने गरेको छ, के गामा लाइन। अहिलेसम्म यो त सोधा त छैन, त्यही पनि त्यति जानिराख न। फ्रम n 4 देखि n 1 मा के अल्फा के बिटा के गामा, केबाट जम्प भयो भने आउने कुरा भयो यो। भन यल सिरिजमा के हुने भयो, यल सिरिजमा फेरि यसरी बुझ। अब यल सिरिजमा 2 मा आउनु पर्यो है, 2 मा आउनु पर्यो। फ्रम हायर कति, from n 3 4 5 dot dot 2 to n 2 मा आउने। यसको पनि अब यल अल्फा, यल अल्फामा के आउने भयो भने यल अल्फामा, यल अल्फाको केसमा from 3 n 3 to n 2। अब यल बिटा अब आफै गरेर यसलाई फ्रम n 4 to n 2, अनि गामा पनि सेम कुरा भयो। यसरी यम अल्फा यो। अनि वेभ लेन्थ त निकाल्ने सेम फर्मुला उही 1 by lambda equals to same method रहन्छ इनर्जीको, त्यता लफडा नगर, यति चाहिँ जानिराख। अब यसबाट यहाँनिर कन्टिन्युस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरे भने नि मैले कन्टिन्युस एक्सरेमा सर्टेन वेभ लेन्थ मतलब केही सर्टेन पोटेन्सियल एप्लाई गर्दा यो रेन्जको कन्टिन्युस एक्सरे आइदियो ल, यो रेन्जको आइदियो है। अझै यो सर्टेनलाई के लिउँ न, मैले 50 kilo volt accelerating potential apply गर्दा, त्यसपछि ल अब 50 भोल्ट बढाउँदै गर्दा अब क्यारेक्टरिस्टिक एक्सरेको वेभलेन्थको रेन्ज त बढ्दैछ नि यहाँनिर, भनेको हाम्रो इन्टेन्सिटी, यो इन्टेन्सिटी मैले वेभलेन्थको टर्ममा यहाँ ग्राफ हेर्दै गर्दा यो 60 भोल्टमा आयो अथवा अझै भोल्ट बढाइयो 70 किलो भोल्टमा, 70 किलो भोल्टमा कन्टिन्युस त आइरहेको थियो। कन्टिन्युस आउँदै गर्दा त्यसकाले केहीले क्यारेक्टरिस्टिक पनि प्रड्युस गरेका यस्ता पिकहरू पनि बनाइदियो भनेपछि हो यसमा ल माने यो कुनै 70 किलो भोल्टमा, यो किलो भोल्ट है, 70 किलो भोल्ट हो, यसलाई नै हामी के बनाऊ त, यी त कन्टिन्युस रेन्जका भयो कन्टिन्युस एक्सरे, तर यहाँ जुन एक दुईटा देखिएको छ यसलाई हामी क्यारेक्टरिस्टिक एक्सरे भन्यौँ। क्यारेक्टरिस्टिक एक्सरे भनेको यही हो है। अब यसमा यो धेरै गफ लेखिराख्नु पर्दैन, यसमा डिल गर्न सकिहाल्छौ, सकिन्छ होइन भाइ पनि। यसलाई कन्टिन्युस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरेमा अब कन्फ्युजन नरहोस् है तिमीहरूलाई। कन्टिन्युस अलि माथि ल 3 to 1 1 to 3 यो त यहीबाट।
सर यो ऱ्याडर भने चाहिँ के हो?
कस्तो रे
ऱ्याडर?
ऱ्याडर त म सिकाउँछु नि वेब एन्ड साउन्डमा। ऱ्याडर भनेको रेडिएसन इमिसन। अब यसमा के हुन्छ भन्दा सिग्नल पठाउनेको रकको स्ट्रक्चर हामीले चेक गर्ने हो त्योबाट रेडिएसन थ्रु है। बाबु भन।
सर प्लेनमा युज हुने ऱ्याडर हो कि सिपमा युज हुने हो ऱ्याडर?
त प्लेनमा युज हुन्छ नि बढी।
ए सर।
टार्गेटले रिफ्लेक्ट गरिदिने हो। रिफ्लेक्ट किन एक्सरे किन हुँदैन भनेर पनि भनेको थिएँ नि मैले, एक्सरे त रिफ्लेक्ट। ल भीको भ्याल्यु छ, भीको भ्याल्यु फिक्स भ्याल्यु होइन, यस्तो हो, भीको भ्याल्यु फिक्स त यस्तो हो, जस्तै 50 किलो भोल्टमा यो टाइपका कन्टिन्युस एक्सरे निस्क्यो बाबु, यो रेन्जका वेभलेन्थ भएका निस्के। अब भोल्टेज बढाउँदा, एक्सिलेटिङ भोल्टेज बढाउँदा त त्यहाँ भनेको थिएँ नि त मैले, अब एक्सरेको इन्टेन्सिटी पनि त इन्टेन्सिटी बढ्नु परेन, यसमा यहाँनिर भोल्टेज फ्रिक्वेन्सी बढ्यो नि त। अब यस्तो टाइपका आइदियो, यो त एउटा सर्टेन रेन्जमा हामीले भोल्टेज एक्सिलेटिङ भोल्टेज बढाउँदै गर्दाको रेन्जमा गरियो, 70 बनाउँदा त्यही कन्टिन्युसकै रेन्जमा डाङ क्यारेक्टरिस्टिक्स पनि आइदिए भन्न खोजेको क्या यसमा है। भन।
सर इन्टेन्सिटी भर्सेस वेभलेन्थको ग्राफ हो र?
इन्टेन्सिटी भर्सेस वेभलेन्थ, यस।
अनि यसमा इन्क्रिजिङ अर्डर कसरी हो?
त्यो त तिम्रो भोल्टेज बढाइरहेछौ त, एकको भोल्टेज पहिला 50 किलो भोल्ट छ, पछिको अनि भोल्टेज बढाइरहेछौ 60 किलो भोल्ट, अनि झन् 70 किलो भोल्ट पुर्याइरहेछौ त।
अनि यसले चेन्जेस चाहिँ के आयो र?
चेन्जेस आएन त, हेर त पहिला जुन वेभलेन्थ थियो त्यही वेभलेन्थ आयो त भोल्टेज बढाउँदै गर्दा,
इन्क्रिज भएको छ
अनि एउटै भयो त। इन्टेन्सिटी कुरा पनि म्याटर गर्दै गयो। ल अब यसमा त गर्न सक्छौ, यसलाई सकिहालिन्छ। अनि यसमा तिमीहरू यहाँनिर बुझ्नुपर्ने पोइन्ट यो भयो, भन लुई एक्सरे ग्रे। यसमा यो जस्तै डिफ्र्याक्सनको केसलाई एक्सरे कन्टिन्युस एक्सरे क्यारेक्टरिस्टिक एक्सरेमा अब पक्कै पनि कन्फ्युजन छैन छ त। अब यसमा इन्टेन्सिटी अफ एक्सरेको कुरा पनि यहाँनिर गरौँ न। इन्टेन्सिटी अफ एक्सरे यसको थ्योरी सकाउँ नभए भोलि क्वेसन डिस्कसन होला। इन्टेन्सिटी अफ एक्सरे, एक्सरेको इन्टेन्सिटीमा कुरा गर्दै गर्दा इन्टेन्सिटी यस्तो हुन्छ भाइ बहिनीहरू, यो कुनै एउटा म्याटेरियल छ, यो कुनै एउटा म्याटेरियल छ, सब्सटेन्स छ, अनि यो म्याटेरियलबाट हामी एक्सरे पास कुनै सर्टेन ल यसरी पास गरियो है। I not intensity pass भयो भने इमर्ज यसको लागि एब्जर्प्सन कोफिसिएन्ट म्यु, म्यु भनेको एब्जर्प्सन कोफिसिएन्ट भन्छ है। इन्टेन्सिटी भनेको के? Total energy falling in unit area in unit time. अब यसलाई पावर अपन एरिया भनेर पनि लेख्न सकियो। अनि यसबाट जब निस्किन्छ, निस्किँदाखेरिको इन्टेन्सिटी कति रह्यो? I. Enter गर्दाको इन्टेन्सिटी I not थियो भाइ बहिनीहरू। जब यहाँबाट इमर्ज हुन्छ, अब यहाँबाट कुरा के आयो भन्दा भाइ बहिनीहरू इन्टेन्सिटी इमर्ज र यहाँनिर इन्टेन्सिटी यसमा हेर त, I not incident intensity भयो, I emergent intensity भयो। अब यसबाट के हुने भयो भन्दा यो म्यु भनेको हामीले के बुझौँ, mu is absorption coefficient, absorption coefficient है, एब्जर्प्सन
सर ई बाई एटी भनेको
कुन ए ई बाई यस्तो total energy per unit area per unit time हो क्या इन्टेन्सिटीको मिनिङ। युनिट एरियामा युनिट टाइममा फल हुने इनर्जीलाई नै इन्टेन्सिटी भन्छ है। कुरा बुझ्यौ? अब यसमा I not भनेको initial intensity, I naught initial intensity बुझ, इनिसियल इन्टेन्सिटी I not. अनि यसमा के भयो त, आई भनेको emerged intensity, emergent intensity pass भइसकेपछिको intensity, mu absorption coefficient, I naught initial intensity, I emergent intensity. अनि यसको थिकनेस पनि केही राखौँ न ल, एक्स, एक्स भनेको thickness, X thickness of the target, thickness of यसमा मेटेरियल भनौँ, थिकनेस अफ मेटेरियल, मेटेरियलको थिकनेस एक्स यस्तो छ भने अब इन्टेन्सिटी अफ इमर्जेन्ट भनेको अब तिमीलाई उयो फोटो इलेक्ट्रिक इफेक्टमा प्रुभ गरे जस्तो रिलेसन आउँछ क्या, एउटा फोटो इलेक्ट्रिकमा गर्छौँ नि हामी, N equals to N naught e to the power minus lambda t गर्ने रिलेसन याद छ नि तिमीहरूलाई हो। सेम टाइपको रिलेसन यहाँ पनि के आउँछ भन्दा अब डिआई बाई डिएक्स, डिआई बाई डिएक्सलाई के बुझ भन्दा अब इन्टेन्सिटी पास हुँदै गर्दाको यक्स थिकनेसबाट पास हुँदाको डिक्रिज इन इन्टेन्सिटी है, decrease in intensity, decrease in intensity यसलाई यसरी बुझौँ न, decrease in rate of intensity decrease भनौँ, rate of intensity, rate of intensity, intensity decrease, rate of intensity decreases, decrease हुने intensity rate with respect to thickness, with respect to thickness, thickness को रेस्पेक्टमा डिक्रिज हुने इन्टेन्सिटी है, विथ रेस्पेक्ट टु थिकनेस। अब यसमा यो के हुने भयो त, it is proportional to dI by dt is proportional to intensity. अब त्यहाँबाट कति डिक्रिज भयो भनेपछि त्यसैले आईलाई डिटरमाइन गर्छ। अब यहाँबाट dI by dt is proportional to अथवा इक्वल्स टु हामी कुनै एउटा कन्सटेन्ट माइनसको मतलब जति बढ्दै जान्छ त्यति नै इन्टेन्सिटी घट्दै जान्छ भने है भाइ बहिनीहरू, यो जति जति धेरै थिकनेस क्रस गर्दै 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 जान्छ इन्टेन्सिटी घट्दै घट्दै जान्छ भन्ने अर्थमा हामीले नेगेटिभ साइन उही रेडियो एक्टिभिटी प्रुभ गरे जस्तो हो क्या। त्यसमा ठ्याक्क यहीँबाट पास गर्न सक्छौँ। Negative sign indicates that intensity decreases. अब यसलाई इन्टिग्रेसन गरिदियो भने आईदेखि I not intensity अब के आउँछ भन्दा यसबाट आउने रिलेसन हुन्छ I equals to same यही सम्झिने, N equals to N naught e to the power minus lambda T कै टाइपको रिलेसन आउँछ। अब पछि फोटो इलेक्ट्रिकमा पनि गरौँला। I naught e to the power mu x, I naught e to the power mu x, यसरी बुझ्न सक्यौ है। अब यहाँबाट के भयो भने त यो रिलेसन एकचोटि सोधा पनि छ है, आईमा सोधा रिलेसन छ। अब यसमा पनि सम्झिराख्ने I equals to I naught e to the power mu x सक्छ नि भाइ पनि यसलाई I equals to I naught e to the power mu x. यसमा I not भनेको इन्टेन्सिटी, I नटलाई के बुझ ओरिजिनल इन्टेन्सिटी, I भनेको पास भएपछिको इन्टेन्सिटी। अब यसलाई हामी के बुझ्न सक्छौँ, रेडियोएक्टिभिटीसँग रिलेट गर्न सक्यौँ। अब एब्जर्प्सन कोफिसिएन्ट यो भयो। अनि यसबाट के बुझ भन्दा हाफ लाइफ भन्थ्यौँ नि, हाफ लाइफ, हाफ लाइफ भनेपछि यहाँ हाफ थिकनेस भनेको के होला, हाफ लाइफ अर हाफ थिकनेसको मिनिङ हाफ इन्टेन्सिटी रिड्युस गराउने thickness is call half intensity, half intensity reduce गराउने थिकनेस is call, यो पोइन्ट सम्झिराख त हाफ थिकनेस। हाफ थिकनेस भनेको हाफ इन्टेन्सिटी रिड्युस गराउने थिकनेस है। हाफ टाइम भनेको हाफ डिके गराउने टाइम भने जस्तो हाफ ओरिजिनल I नटको I not by 2 गराउने थिकनेस, I नटको I not by 2 लाई मात्र पास गराउने thickness is call half thickness. कति आउला हाफ थिकनेस? अब यहीँबाट I not by 2 राखेर डिल गर्न सकिहाल्छौ। तिमीहरूलाई थाहा छ नि half time equals to, half time equals to जस्तै lambda equals to 0.693 by T half याद भयो जस्तै यहाँ पनि के गर भन्दा हाफ थिकनेस कति आउला? Half thickness x half equals to अथवा टी जेन्डा राख्दा पनि भए half thickness or mu equals to absorption coefficient mu equals to 0.693 by x half. X half भन्ने रिलेसन पनि यसमा सम्झिराख, उही सेम प्याटर्नमा सम्झिने। एक्स हाफ, हाफ इन्टेन्सिटी घटाउने thickness is call half thickness, absorption coefficient सक्छ होइन भाइ पनि यसलाई। अब यो त गाह्रो छैन, यति पोइन्ट जानिराख्ने एब्जर्प्सनमा इन्टेन्सिटीमा। Sir I equals to mu naught, I equals to mu x कसरी भयो? यो त रेडियो एक्टिभिटीको रिलेसन हो क्या, ड्याङ ड्याङ। त्यो अहिले किन प्रुभ गर्ने र है, ठ्याक्क हामीले यहाँ बुझौँ। उही क्यारेक्टर यसमा जुन रेडियो एक्टिभिटी ओरिजिनल डिके के हुन्छ, ओरिजिनल जो भएको डिकेसँग कन्सटेन्ट रहन्छ भनेर ठ्याक्क हामीले प्रुभ गरेका थियौँ नि, N equals to N naught उही रेडियो एक्टिभिटीमा आइहाल्छ नि, त्यहीबाट प्रुभ गर्ला। त्यसमा सेम सम्झिराख न, यहाँ पनि आई भनेपछि अब के भयो त, यो अनडिकेड भने जस्तो, यो अनडिकेड भने जस्तो यहाँ I absorb, यहाँ के भयो पास भएको, अनि एन not original भने जस्तो original intensity e to the power, अब यहाँ म्यु एक्स ल्याम्डाको ठाउँमा म्यु, यहाँ के डिके कन्सटेन्ट, यहाँ एब्जर्प्सन कन्सटेन्ट म्यु, अनि टी थिकनेस हो भने यहाँ टाइमको कुरा हो भने यहाँ थिकनेसको कुरा हो, यति कुरा सेम रिलेट गरेर त एउटै प्याटर्नमा यसलाई बुझ सक्छौ होइन। यसलाई अब सकिन्छ, पक्कै पनि सकिन्छ। आज पछिको टाइममा के गर्ने, पछि पनि गर्ने हो भने अहिले यति नै गरौँ, नत्र गर्ने के 9 बजी नै गरिहालौँ नि त, के 10 बजीको राख्नु हुँदैन, ड्याङ ड्याङ 9 देखि 10 पढाउँला हुन्छ। यसै गरेर त 9मा क्लास छ, ल ल 10 बजे त्यस भए ल हुन्छ, 10 बजे गर्ने, अहिले यति नै गरौँ, साउन्ड पढौँला। ल ल हुन्छ भाइ बहिनीहरू, बाई बाई। 10 बजे पनि आऊ ल।